हाम्रो समाजको जुन पहिचान, संस्कृति, भाषा जुन छ त्यसको मूल गुदी बुझेर त्यसलाई अझै परिष्कृत गर्नुपर्छ, यो जोगाउनुपर्छ। यो भएन भने मैले आधुनिकताको नाममा जति विकास गरेँ भने पनि म भित्र खोक्रो हुन्छु। तामाङ समुदायले जुन किसिमको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कला, साहित्य, आफ्नो जुन इन्ट्यान्जिबल हेरिटेज जुन भन्छ, अभौतिक जुन सम्पदाहरू, यो यावत कुरालाई चाहिँ उसले जोगाएर राखेको छ। अहिले चाहिँ के पढेर के गर्ने भन्ने त कोही बाबामा छैन, सबैले आफ्नो बच्चाहरू स्कुल पठाउँछ। तर सबैभन्दा ड्रप आउट रेट हाइएस्ट भएको मध्येमा तामाङ पर्छ एउटा। शिक्षा चाहिँ तपाईँको विभाग छ टियुमा, त्यो शिक्षा विभागले मातृभाषामा पढाउन सक्ने टिचरहरू चाहिँ त्यहाँ तालिम दिएर त्यहाँ क्वालिफाइड मानिसहरू त्यहाँ उत्पादन गर्नु पऱ्यो। अनि त्यसपछि उसले गएर अनि तामाङ भाषामा, नेवार भाषामा, मगर भाषामा जुन जुन भाषा हुन्छ होइन, उनीहरूले पढाउँछन्। अहिले चाहिँ त्यस्तो स्थिति छैन।
Supported by First Educate Nepal, UK. Education is wealth.
सन्चै हुनुहुन्छ नि आजभोलि?
हजुर, ठिकै छ।
बिजी त बिजी नै हुनुहुन्छ है?
युजुअल कामहरू।
आज म अत्यन्तै खुसी छु तपाईँसँग। म कसरी कहाँबाट कसरी सुरु गरौँ जस्तो भइरहेको छ कि मामा। म हजुरलाई मामा भनेर सम्बोधन गरेँ, किनभने मामालाई मामा नै सम्बोधन गरौँ है, मामा भन्छ सम्बोधन गरौँ,
मामा भने पवित्र सम्बन्ध
एकदमै। मामा, तपाईँ त अब मानवशास्त्रमा तपाईँले अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, तपाईँसँग धेरै विधाहरू छ। अब कुन विधा छुने भन्दा पनि हामी सुरुवातमा चाहिँ तपाईँको बाल्यकाल जीवन र तपाईँको जीवन प्रारम्भिक कसरी भयो, कुन ठाउँमा भयो, त्यो अलिकति हामी यसो सुरुवात त्यसरी गरौँ मामासँग।
धन्यवाद। मेरो जन्म चाहिँ काभ्रे जिल्ला खार्पाचोक भन्छ गाउँ विकास समिति त्यतिखेरको, अहिले चाहिँ रोशी गाउँपालिका अन्तर्गत पर्छ। खार्पाचोक गाउँको त्यो जुन एरिया छ त्यो एरियामध्ये लेम्बुवा भन्ने चाहिँ एउटा टोल छ, त्यसमा म जन्मेको हुँ। त्यो चाहिँ अहिले यो भकुन्डे जुन सिन्धुली रोड छ, बनेपा सिन्धुली, त्यहाँ जाँदाखेरि नार्के बजार जुन अस्ति एकदमै ठुलो क्षति भयो, त्यहाँबाट भित्र जाँदाखेरि असोजको बाह्रको क्षति, त्यहाँबाट चाहिँ तपाईँको हिँडेर जाँदाखेरि 1 घन्टा लाग्छ।
असोजको बाह्रको क्षति,
अनि त्यो ठाउँमा जन्मेको थिएँ। अनि मैले त्यहाँबाट चाहिँ भर्खरै स्कुल खोलेको थियो गाउँमा, हजुरबाहरूको इनिसिएटिभमा। त्यो स्कुल चाहिँ फेरि यहाँ म बसेको हाम्रो गाउँ टोलमा थिएन, 1 घन्टा हिँड्नु पर्थ्यो, मूल गाउँमा थियो, खार्पाचोक भन्ने डाँडा हो, त्यहाँ पुग्न चाहिँ 1 घन्टा हिँड्नु पर्थ्यो। अनि त्यहाँ चाहिँ मैले प्राथमिक शिक्षा 5 कक्षासम्म त्यहाँ पढेँ गाउँमा।
गाउँमै। त्यस पछाडि
5 कक्षासम्म त्यहाँ पढिसकेपछि अनि सबैभन्दा नजिकको माध्यमिक स्कुल चाहिँ त्यो बेलामा जम्मा काभ्रेमा 11वटा स्कुल थियो के अरे हाई स्कुल, नजिकको भनेको डाप्सा थियो, त्यसपछि धुलीखेल। अनि संयोगवश म चाहिँ धुलीखेलको सञ्जीवनी माध्यमिक विद्यालय छ, त्यसमा मैले 6 देखि 10 सम्म अध्ययन गर्ने मौका पाएँ। अनि मैले चाहिँ 35 सालमा एसएलसी कम्प्लिट गरेँ।
2035 सालमा को एसएलसी हजुरको।
2035 साल एसएलसी।
त्यो बेला त धेरै न्यून थियो होला है हाम्रो समुदायको, भनौँ न आदिवासी जनजातिभित्रका, कि कस्तो थियो त्यो बेलाको एसएलसी भन्ने जुन गोल्डन गेट भन्छौँ हामी होइन, त्यो गोल्डन गेट पास गर्नेहरू धेरैमा थियो कि कस्तो थियो तपाईँको क्लासमा, क्लास फ्रेन्डहरू चाहिँ?
क्लास फ्रेन्ड्सहरूमा त मैले त्यहाँ 6 वर्ष पढ्दाखेरि मभन्दा पछाडि 2जना भाइहरू पढिरहेको मैले भेटेको थिएँ।
कोही भेटेन। त्यो 5 वर्ष जुन 6 क्लासदेखि 10 क्लाससम्म पढ्दाखेरि त्यो हाम्रो भेगमा पनि काभ्रेमा पनि दुई चारजना मभन्दा अगाडि उहाँहरू चाहिँ ले गर्नुभएको छ भन्ने उहाँहरू चाहिँ मेरो रोल मोडल जस्तो हुन्थ्यो। एकदम थोरै थोरै मात्रै चाहिँ नाम आउँथ्यो त्यो बखत। अनि त्यतिखेर एसएलसी पास गर्नु भनेको एकदमै ठुलो चाहिँ सङ्घर्षको कुरा रहेछ पढाइ, किनभने गाउँ गाउँमा स्कुलै थिएन, मावि भन्ने कुरै भएन, त्यसले गर्दाखेरि पनि साह्रै ठुलो चाहिँ समस्या रहेछ।
त्यो बेला तपाईँले 5 क्लाससम्म मात्रै थियो तल गाउँमा चाहिँ, त्यस कारण मात्रै तपाईँ काठमाडौँ भनौँ न बनेपा आएर पढ्नुपर्ने।
5 क्लाससम्म मात्रै आउन सम्भव भयो। त्यो पनि कसरी सम्भव भएछ, त्यो होल एरियामा स्कुल थिएन। एकदम कोही कोही गाउँहरूमा मात्रै थियो, जस्तो कि कानपुर, मङ्गलटार अथवा त्यो जुन गाउँहरू बजार अथवा भन्नुहोस् न अलिकति नेवार बाहुन क्षेत्रीय समुदाय वा बजार भएको ठाउँहरूमा मात्रै स्कुल हुँदो रहेछ। तर हजुरबाहरू चाहिँ अलिकति शिक्षा सुरु गर्नुपर्छ गाउँमा भन्ने एक किसिमको उहाँहरूको त्यो चाहना चाहिँ सम्भवतः त्यो बेलामा आयो होला। त्यसले गर्दा उहाँहरूले चाहिँ जिल्लामा विभिन्न सरकारी अथोरिटीहरूसँग चाहिँ कुराकानी गरेर अनि उहाँहरूले स्कुल गाउँमा स्थापना गर्न सफल हुनुभएछ। त्यो बेला त शिक्षक पनि आफैले खोजेर ल्याउनु पर्ने, अनि दाप्चाबाट चाहिँ नै टिचर शिक्षक चाहिँ हजुरबाले ल्याउनु भएको थियो। कहाँ बस्ने के होइन, उहाँ पनि हाम्रै घरमा बस्नुहुन्थ्यो अनि मैले उहाँसँग सिक्ने मौका पाएँ। त्यो हिसाबले यो मभन्दा 2 पुस्ता अगाडिको जुन पुर्खा छ भनौँ न, उहाँहरूको एउटा चाहिँ इनिसिएटिभले गर्दाखेरि मैले यो मौका पाएँ।
यो मानवशास्त्रले तपाईँ चाहिँ अध्ययन गर्छु र त्यहाँ नै म त्यो विषयमा लिन्छु भन्ने सोच प्रेरणा कसरी भयो हजुरलाई?
गाउँमा बस्ने बेलामा खेती गर्ने बाहेक अर्को चाहिँ मैले मेरो रुचि केमा बढ्यो भने यो साहित्यहरू पढ्ने। अनि त्यो पढ्नेमा एकदम त्यसले मलाई किन किन तान्यो कि त्यसले एउटा चाहिँ मनोरञ्जन पनि हुने, प्लस नयाँ किसिमको चाहिँ संसारमा रम्ने, नयाँ कुराहरू थाहा पाउने, नयाँ एक्सप्रेसन्सहरू, नयाँ अभिव्यक्तिहरू, त्यो कारणले गर्दाखेरि म चाहिँ नि त्यो साहित्य पढ्नेमा अलिकति रुचि भयो। अनि सकेसम्म त्यो पुरानो किताबहरू, उपन्यासहरू, कथाहरू सबै लिएर पढ्थेँ। त्यसै बेलामा चाहिँ नि मेरो काका हुनुहुन्छ, उहाँ चाहिँ नि हेल्थमा काम गर्नुहुन्थ्यो झाँझोली भन्ने ठाउँमा। उहाँ चाहिँ त्यहाँ लाइब्रेरी एउटा रहेछ, त्यो लाइब्रेरीबाट पनि उहाँले किताबहरू बरो गरेर लिएर आउनुहुन्थ्यो। अनि म पनि काकालाई चाहिँ ल मलाई पनि ल्याइदिनु न भनेर पढ्ने फर्काउने गर्थेँ। अनि त्यो गर्ने क्रममा चाहिँ मलाई एउटा चाहिँ पढ्नेमा रस एक किसिमको बस्यो। अनि पछि मैले चाहिँ 2 वर्षपछि अब के गर्ने भन्ने सोच भएपछि अनि धुलिखेल फर्केर आएँ। धुलिखेल आइसकेपछि त्यहाँ मेरो टिचर हुनुहुन्छ गोपाल कृष्ण श्रेष्ठ, उहाँले चाहिँ अनि अब तिमी के गर्छौ, अब पढ्नु पर्दैन भनेर चाहिँ उहाँले धेरै मलाई चाहिँ बाटो देखाउने उ गर्ने गर्नुभएको। अनि त्यसपछि अब म चाहिँ पढ्ने त मन छ, अब के गर्ने त काका भनेर भनिसकेपछि अनि त्यसो भए तिमी काम खोज भने अनि त्यही बेलामा चाहिँ मैले स्कुलमा पढाउने टिचरको काम पाएँ होइन, अस्थायी शिक्षकको रूपमा प्राइमेरी स्कुलमा मैले 2 वर्ष 3 वर्ष पढाएँ धुलिखेलमै। हो त्यही बेलामा के भयो भने बनेपामा चाहिँ आजाद मावि भन्ने थियो, त्यहाँनिर चाहिँ काभ्रे क्याम्पस भन्ने खोल्यो। खोलेपछि अनि मैले चाहिँ त्यहाँ भर्ना गरेँ। अनि बिहान 6 बजे पुग्नु पर्थ्यो, 6 बजेबाट 10 बजीसम्म त्यहाँ 9, 9:30सम्म पढ्ने र अनि त्यसपछि स्कुलमा काम गर्ने गऱ्यो। तर इन्ट्रेस्टिङ के हो भने त्यो बेलामा चाहिँ आन्दोलनहरू भइराख्ने 36, 37 आदिको टाइम थियो। पढाइ सुचारू भएन, ऊ पनि जाँच पनि दिन टाइममा भएन। अनि त्यसले गर्दाखेरि मैले के गरेँ भने अब यो रेगुलर नहुने रहेछ भनेर फेरि यतातिर चाहिँ ल पनि पढेँ। आइएल भन्थ्यो त्यतिखेर, इन्टरमिडिएट इन ल भनेर, त्यो चाहिँ 3 वर्ष लाग्यो। अनि त्यसमा चाहिँ आइए पनि अनि त्यसपछि आइएल चाहिँ पढेँ।
त्यो गर्दा गर्दै त्यसपछि के भयो भने म चाहिँ त्यतिन्जेलसम्म त मेरो रुचि साहित्य अनि तपाईँको के अरे अरू विभिन्न विषय मात्रै थियो। त्यसपछि मैले मेरो करियरमा चाहिँ के टर्न आयो भने स्कुलमा मैले चाहिँ व्यावसायिक कृषि भन्ने पढेको थिएँ, हर्टिकल्चर भन्छ। त्यसले गर्दाखेरि म चाहिँ जेटिए भन्ने के अरे कामको निम्ति क्वालिफाइड हुने रहेछ। अनि साथीभाइहरू कुराकानी गरिसकेपछि ल जेटिएमा एप्लाई गरौँ नि त भन्ने भयो। अनि यहाँ क्षेत्रीय कृषि निर्देशनालय भन्ने थियो काठमाडौँमा, त्यहाँ हामीले एप्लाई गऱ्यौँ, हामी दुई तिनजना मिलेर गर्दाखेरि त्यो एप्लिकेसन इन्टरभ्यू पास भयो। अनि म चाहिँ जेटिए काम पाउने भए मलाई एकदमै सङ्कट भयो, म यो टिचर छोडेर जेटिएमा जाने कि के गर्ने भन्ने भयो। तर मलाई के लाग्यो भने अब यो जेटिएको कामले चाहिँ मलाई गाउँ गाउँमा जानको निम्ति, समाज बुझ्नको निम्ति चाहिँ मद्दत गर्ने रहेछ भनेर मैले अनि त्यो जेटिएको काम लिएँ। मेरो पहिलो पोस्टिङ चाहिँ मकवानपुर जिल्लामा पऱ्यो। म अब काठमाडौँ त त्यति साह्रो आएको थिएन त्यो बेलासम्ममा होइन, मकवानपुर कता हो कता हो भयो, तैपनि सबै सरसल्लाह गरेर गएँ। अनि हेटौँडामा चाहिँ यसको मुख्य अफिस थियो कृषिको। यो जेटीको काम चाहिँ गाउँ गाउँमा गएर काम गर्नुपर्ने। मेरो फिल्ड मलाई कहाँ खटायो भने फापरबारी भन्ने चाहिँ गाउँमा खटायो। फापरबारी चाहिँ तपाईँको हेटौँडाबाट टक्क अलमोस्ट 2 दिन हिँड्नुपर्ने रहेछ, जङ्गल जङ्गल अलिकति गरेर। अनि फापरबारी गएर बसेँ। अनि त्यहाँ किसानहरूसँग समाजसँग भिजेर त्यो मकवानपुरको जिल्लाको तपाईँको जुन वस्तुस्थिति हो, यो ट्राभल गर्दाखेरि मैले धेरै थाहा पाएँ, त्यहाँ बस्दाखेरि पनि धेरै थाहा पाएँ। मेरो पढ्ने रुचि त छँदै थियो। अनि त्यो बेलामा के थियो भन्दाखेरि यो हिन्दी उपन्यासहरू उपलब्ध हुन्थ्यो होइन। त्यो बाहेक हिन्दीमा ट्रान्सलेट गरेको रसियन लिट्रेचरहरू धेरै आउँथ्यो त्यो बेलामा है। टल्स्टोय, दोस्तोभस्की, मेक्सिम गोर्की भन्ने, मेक्सिम गोर्की मलाई खुब मन पऱ्यो, दोस्तोभस्की एकदमै त्यो लिट्रेचर, क्लासिक लिट्रेचरहरू पढ्ने मौका पाएँ होइन। यो हिन्दी ल्याङ्ग्वेज पनि अलिकति एक्सेस भएपछि मलाई झन् अलिकति ओपन भयो। मकवानपुरमा मैले चाहिँ त्यहाँबाट विभिन्न ठाउँमा खटाएँ त्यो जिल्लामा पनि, त्यहाँको धेरै वस्तुस्थिति बुझ्ने मौका पाएँ। त्यहाँको समाजहरू, तामाङ समाज, अरू जात जातीय के अरे समुदायहरूदेखि लिएर त्यहाँको वस्तुस्थिति होइन। त्यसले मलाई चाहिँ समाजको बारेमा पढ्ने बुझ्ने रुचि, साहित्य फिलोसफी मात्र नभइकन त्यो जागिँदै जाग्दै आयो। त्यहाँ मकवानपुरबाट मलाई चाहिँ त्यो काम, यो जुन कृषिको काम गर्नुभयो त्यहाँबाट मलाई चाहिँ काठमाडौँ जिल्लामा चाहिँ सरुवा गर्यो। काठमाडौँ जिल्ला सरुवा गरिसकेपछि यो त तपाईँको के अरे राजधानी होइन, महँगो ठाउँ, मेरो तलबले पुग्दैन थियो। तैपनि म राजधानी गएपछि चाहिँ मेरो अरू चाहिँ जुन पढाइ लेखाइको जुन बाटो छ त्यो खुल्छ भन्ने मलाई चाहिँ एकदम त्यसले आकर्षित गर्यो। र यहाँ आइसकेपछि अनि मैले त्यो बेलामा काठमाडौँको यो सबै मैले घुम्ने मौका पाएँ। त्यो बेलामा तपाईँको यो सीतापाइला जुन यहाँ हुनुहुन्छ, यो त तल मात्रै एउटा सानो घर टोल थियो, त्यहाँसम्म म चाहिँ के अरे बिरुवाहरू पुर्याउन आउँथेँ। खेतै खेत थियो, हरियो, साह्रै चाहिँ सुन्दर थियो। अहिले पनि सुन्दर छ, तर अब अहिले चाहिँ अलिकति कन्जस्टेड घरहरू धेरै भयो।
तर अहिले घरहरूको धेरै सुन्दर।
अनि काठमाडौँको पनि मैले त्यो बेलाको सम्झना आउँदाखेरि अनि मैले यसो कल्पना गर्छु कसरी यो ग्रोथ भयो काठमाडौँको चाहिँ तपाईँको यो अर्बनाइजेसन। किनभने पहिलो पहिलोपल्ट यहाँ जाँच दिन म काठमाडौँ आउनु पर्दाखेरि यहाँ चाहिँ तपाईँको कहाँ बास बस्ने होला, आफ्नो मान्छे को पनि हुँदैन थियो होला होइन, धेरै कम,
त्यो बेला धेरै कम हुन्थ्यो होइन, सबै गाउँमै प्रायः जस्तो होइन।
सबै गाउँमै हुन्थ्यो। अनि काठमाडौँमा मैले चाहिँ हेर्ने मौका पाएँ, रुरल पनि अर्बन एरियाको पनि एउटा चाहिँ मलाई त्यो अनुभव भयो भनौँ न, मैले आफ्नै आँखाले हेर्ने बुझ्ने घुम्ने मौका पाएँ, त्यो पनि किसानहरूसँग। त्यसपछिको मेरो चाहिँ काम चाहिँ मैले सिन्धुपाल्चोकमा गएर गरेँ है। सिन्धुपाल्चोकमा गएपछि मलाई फेरि अर्को होराइजन थपियो कि ओहो यो त यस्तो रहेछ संसार।
स्पेसली त्यहाँ गइसकेपछि मलाई यो नेपाली समाज र त्यसमाथि पनि फोकस अलिकति चाहिँ तपाईँको यो तामाङ बाहुल्य जिल्लाहरू भएको हुनाले यो तामाङ समाज के हो होइन, एकदम डाइभर्सिटी पनि छ, एउटा स्पेसिफिक डिस्टिङटिभ एउटा युनिफाइड फिचर पनि छ। तामाङ समाजबारे चाहिँ मलाई एकदमै बुझ्न, त्यो बारे जान्न होइन, एउटा विद्यार्थीको रूपमा मलाई इच्छा जाग्यो। किनभने काभ्रेबाट त म आफै तामाङ समाजबाट आएको थिएँ। त्यहाँ बाल्यकालमा त कस्तो स्थिति थियो भने तामाङ बाहेक अरू भाषा त्यहाँ बोल्दैन थियो होइन। त्यहाँ चाहिँ अब नेवार, मगर, दलित समुदाय, ठकुरी सबैले नै तामाङ भाषै बोल्थ्यो र हामी एक आपसमा एकदम चाहिँ दाजुभाइ, मामा, काका त्यही साइनोमै त्यहाँ बसिरहेको हुन्थ्यो। बाहिर आइसकेपछि तामाङलाई कसरी पर्सिभ गर्दो रहेछ, तामाङको संसार कस्तो रहेछ भन्ने कुराहरूमा पनि म बिस्तारै परिचित हुँदै गएँ। अनि यो समाजबारे के लेखेको छ, समाजशास्त्रको बारेमा, नेपाली समाजको बारेमा को कसले के के लेखेको रहेछ भनेर अनि बिस्तारै मेरो रुचि चाहिँ यो उसबाट त्यतातिर गयो। तर मैले बिएमा चाहिँ के पढाएको थिएँ भने अघि नै भने जस्तै के अरे रुचि चाहिँ यो फिलोसफी र लिटरेचर भएको हुनाले बिए पढ्दा चाहिँ अङ्ग्रेजी साहित्य र राजनीतिशास्त्र पढाएको थिएँ। अनि त्यसले मलाई चाहिँ विभिन्न किसिमको फिल्डहरूमा कसरी चाहिँ सिद्धान्तहरू के हुन्छन्, कस्ता कस्ता कामहरू भएका छन् भन्ने अलिकति बुझ्न पनि मलाई अलिकति मद्दत गर्यो। त्यसले पनि मलाई यो समाज शास्त्रतिर जानको निम्ति रुचि भयो। अनि फाइनली कहिले भन्नु होला भने 24-25 वर्षको उमेरमा मैले बिए कम्प्लिट गरेँ। त्यो बेलामा म करिब करिब 15-20 जिल्लाहरूमा घुम्ने मौका पाइसकेको थिएँ। अनि मलाई साँच्चीकै अब यो समाज के हो, यसलाई बुझ्ने चाहिँ शास्त्र के हो विशेष गरी होइन, कसले के के लेखेका छन् भन्ने क्रममा अनि नेपाली समाजबारे, तामाङ समाजबारे लेखेका लेखकहरू मैले भेटाएँ, उनीहरूको पढ्ने कोसिसहरू गरेँ। त्यही क्रममा एन्थ्रोपोलोजीको चाहिँ एन्थ्रोपोलोजिस्टहरूले तामाङको बारेमा गरेको कामहरू चाहिँ मैले पढेँ होइन। एकदमै अगाडि एउटा ब्रिटिस आएको रहेछ, फ्युरर हेमेन्ड्रफ भन्छ उहाँलाई, क्रिस्टोफर, उसले लेखेका रहेछन्। त्यसपछि चाहिँ नि अलिकति एन्थ्रोपोलोजिकल उसमा चाहिँ एन्ड्रास होफर भन्ने लेखेका रहेछ। त्यसपछि आइकन चाहिँ के अरे डेभिड होमबर्ग, क्याथरिन मार्ज होइन, अमेरिकी, अनि एउटा फ्रेन्च मानिसकै गाउँमा बसेर चाहिँ गरेको स्टडी ब्रिजिट स्टिनमेन भन्छ उहाँले भने ताम्बाको बारेमा गरेको रहेछ होइन, भेट्नु अरे।
त्यो ब्रिज मैले उहाँलाई भेटाएको थियो, उहाँसँग पनि अलिकति कुरा चाहिँ भएको थियो, तर मैले रेकर्ड चाहिँ गर्न सकेन।
ए ए
उहाँसँग चाहिँ उहाँले तामाङ सम्बन्धी अध्ययन गर्दै उहाँ राम्रो तामाङ बोल्नुहुन्थ्यो उहाँले।
एकदम
पछिसम्म कन्ट्याक्ट थियो, तर बिचमा
अस्ति आएको थिएँ।
आउनुभएको थियो है। हजुर।
अनि सबै पढिसकेपछि यो विषय मलाई के लाग्यो भने एन्थ्रोपोलोजी एक हिसाबले वैज्ञानिक विधिबाट समाजलाई, संस्कृतिलाई, यसको चाहिँ मूल्य मान्यताहरूलाई बुझ्ने विधा रहेछ। यसमा सैद्धान्तिक पक्षहरू पनि छ, फिलोसफी पनि छ होइन। अनि यसले कल्चर, आर्ट, हिस्ट्री सबै कुरा हेर्ने हुनाले यो एक किसिमको चाहिँ समुचा रूपमा हेर्न सकिने पनि कुरा रहेछ भनेर अनि मैले मास्टर्समा चाहिँ सोसियोलोजी एन्थ्रोपोलोजी भन्ने विषयमा पढेँ। अनि त्यो गरिसकेपछि मलाई अलिकति ज्ञान भयो। अनि फाइनली चाहिँ अनि 1998मा मैले फुलब्राइट भन्ने छात्रवृत्ति पाउन सफल भएँ। त्यो छात्रवृत्ति चाहिँ नेपालबाट अमेरिका र नेपालको दुई देशको चाहिँ सम्झौता कति 1962 समथिङमा भएको रहेछ। अनि त्यो अन्तर्गत चाहिँ नेपाली विद्यार्थीहरू अमेरिकामा पढ्न जान पाउने स्कलरसिपमा होइन, अनि अमेरिकी विद्यार्थीहरू नेपालमा स्टडी गर्न आउने, अनि त्यो स्कलरसिप चाहिँ अमेरिकी गभर्मेन्टले दिन्थ्यो।
स्कलरसिपमा?
नेपालमा अब तपाईँको सब 1960sदेखि नै त्यसरी करिब वर्षको 3-4 जना, 5 जना, 6 जना पढ्न धेरै जस्तो सरकारी कर्मचारीहरू अथवा त्यो ठुल्ठुलो भनौँ न पहुँच, यो एक्सेस भएको मानिसहरू नै हुन्थ्यो। समहाउ म पनि त्यसमा सेलेक्ट हुने मौका पाएँ। मैले एप्लाई गर्ने बेलामा 4जना छनौट हुन्थ्यो, करिब करिब कति 400-500 जनाले एप्लाई गरेको थियो। इन्ट्रेस्टिङली त्यसको चाहिँ क्राइटेरिया कस्तो हुन्थ्यो त्यतिखेर, कस्तो थियो भने एप्लाई गर्नलाई नै यति बारहरू थियो कि तपाईँ फर्स्ट डिभिजन नआइकन एप्लाई गर्नै नपाउने थियो होइन। एमएमा फर्स्ट डिभिजन आउनुभयो अनि क्राइटेरिया थियो।
त्यसो पनि क्राइटेरिया थियो।
अनि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ एकदम राम्रो हुनुपर्ने थियो। अनि त्यो एप्लिकेसन दिनु मात्रै, एप्लिकेसन दिएपछि त्यहाँ कम्पिटिसनमा फेरि अरू कुराहरू गर्नुपर्ने। लकिली मैले त्यो पाएँ। त्यसपछि अनि 1998मा मैले अनि म अब एन्थ्रोपोलोजी पढ्छु पिएचडीको लागि भनेर अनि युनिभर्सिटीहरू छान्दाखेरि अनि 3-4वटा अप्सन दिएको थियो मलाई, लिनु भनेको थियो भनौँ न, 3-4वटा छान्नु भनेको थियो।
सेलेक्ट भएपछि अप्सन आउँछ।
त्यो के भन्छ छात्रवृत्ति पाइसकेपछि चाहिँ अनि त्यहाँबाट ल अब तिमी कुन स्कुलमा कुन युनिभर्सिटी जाने तिमी एप्लाई गर भन्थ्यो। त्यो गर्दा चाहिँ 4वटामा गर भन्थ्यो। अनि 4वटा गर्दाखेरि मैले मिसिगन, त्यहाँबाट कर्नेल, जोर्जिया र अर्को चाहिँ कहाँ गरेको थिएँ, बोस्टनमा गरेको थिएँ। अनि त्यो 4वटा मध्येमा 3वटाले मलाई एक्सेप्ट गर्यो। मिसिगन युनिभर्सिटी एन आर्बर भन्ने चाहिँ एकदमै टप युनिभर्सिटी हो युएसको, गभर्मेन्टले नै त्यसलाई फन्ड गर्ने। त्यो र कर्नेल दुईवटा चाहिँ तपाईँको मलाई एकदमै छान्नलाई गाह्रो पऱ्यो, किनभने कर्नेल पनि उत्तिकै राम्रो होइन। तर मैले चाहिँ कर्नेल छानेँ, कारण दुईवटा कारण। एउटा चाहिँ कर्नेलले के भन्यो भने फुलब्राइटको स्कलरसिप चाहिँ एमएको लागि मात्रै हो, 2 वर्षलाई मात्रै स्कलरसिप दिन्थ्यो, तर पिएचडी गर्न 5 वर्ष लाग्थ्यो। अनि कर्नेलले चाहिँ के भन्यो भने मिसिगनले चाहिँ तिमीलाई एमए हामीले चाहिँ के अरे एडमिसन दियो पढ्न आऊ भन्यो, तर कर्नेलले चाहिँ हामी तिमीलाई एडमिसन दिन्छौँ तर तिमी पिएचडी समेत पढ्ने हो भने मात्रै दिन्छौँ, मास्टर्सलाई मात्रै हामी दिन्नौँ। मास्टर्सलाई तिम्रो 2 वर्षको फुलब्राइटले चाहिँ स्कलरसिप दिएको रहेछ, 3 वर्ष अर्को चाहिँ हामी दिन्छौँ भनेर चाहिँ मलाई चिठी पठायो। भनेको मतलब त मैले फुलब्राइटले 2 वर्ष कभर गर्ने हो, कर्नेलले चाहिँ तपाईँको 3 वर्ष अर्को कभर गर्ने हो। भनेपछि मेरो 5 वर्षको पिएचडीको पढाइको निम्ति छात्रवृत्ति जुट्यो। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा म त्यहाँ जानुको चाहिँ के भने त्यहाँ चाहिँ डेभिड होमबर्ग र क्याथरिन मार्च हुनुहुन्थ्यो प्रोफेसर, नेपाल हिमालय सम्बन्धी चाहिँ उहाँहरू एउटा ठुलो रिसोर्स, तामाङको बारेमा स्टडी गर्नुभएको उहाँहरूले नेपालमा 1970sमा आएर नुवाकोटमा होइन। प्लस नेपालको स्टुडेन्टहरूको निम्ति नेपालको एजुकेसनल सिस्टमलाई इम्प्रुभ गर्नुको निम्ति धेरै काम गर्नुभएको उहाँहरूले होइन। कर्नेल चाहिँ एक किसिमको नेपाली स्टडीको सेन्टर जस्तै थियो त्यो बेलामा। त्यसले गर्दाखेरि मेरो बेस्ट अप्सन चाहिँ कर्नेल रह्यो। अनि म कर्नेलमा एन्थ्रोपोलोजी पढ्न गएँ। सुरुमा अब के विषयमा रिसर्च गर्ने भन्ने थियो, अनि किनभने अब जस्तो कि काम पाउनुको निम्ति तपाईँले विकास अथवा इकोनोमिक्स अथवा के त्यस्तो गऱ्यो भने चाहिँ काम सजिलोसँग पाउँथ्यो होइन। तर एन्थ्रोपोलोजीमा गएपछि मैले के ठानेँ भने यो नेपाली समाजको बारेमा विभिन्न स्टडीहरू जुन भइरहेछ त्यो स्टडी गर्ने क्रममा चाहिँ अब अलिकति तामाङ समाज, आदिवासी जनजाति, हिमाली समाजको बारेमा म अलिकति खोजी गर्छु, त्यो बारेमा म पिएचडीको रिसर्च गर्छु भन्ने चाहिँ नै तपाईँको के अरे मैले निर्णय गरेँ। अनि त्यो रिसर्च ल म चाहिँ तामाङको हिस्ट्री, यसको कल्चर को बारेमा स्टडी गर्छु भनेर मैले रिसर्च प्रपोजल लेखेँ। त्यो रिसर्च प्रपोजल चाहिँ तपाईँको त्यहाँको मेरो सुपरभाइजिङ टिम हुन्छ त्यहाँ मलाई हेर्ने टोली, त्यसमा 4जना थियो। एकजना चाहिँ डेभिड होमबर्ग चाहिँ मेरो चेयर, त्यसपछि अर्को 3जना चाहिँ के अरे सदस्यहरू हुन्छ। एकजना मुख्य सदस्य प्रोफेसर क्याथरिन मार्च, अर्को मेरो गुरु चाहिँ नै टेरेन्स टर्नर भन्ने हुनुहुन्छ, प्रोफेसर टेरेन्स टर्नर, उनी चाहिँ एकदमै सिनियर। उनी चाहिँ तपाईँको एकदमै प्रख्यात एन्थ्रोपोलोजिस्ट र उहाँले चाहिँ मानवाधिकार र आदिवासी समुदायको बारेमा ब्राजिल र ल्याटिन अमेरिकामा धेरै काम गर्नुभएको। अनि आदिवासीहरूको बारेमा उनीहरूको संसारभरिको स्थितिको कुराहरू के छ भन्ने कुरा चाहिँ मैले उहाँबाट सिकेँ होइन। डेभिड क्याथबाट विभिन्न किसिमको थ्योरीहरू, हिमाली समाजमा चाहिँ हिमाली क्षेत्र साउथ एसियामा कस्तो किसिमको स्टडी भइरहेको छ त्यो बारेमा मैले उहाँहरूसँग सिकेँ भने अर्को एकदमै महत्त्वपूर्ण मेरो गुरु भनौँ न, मेरो टिममा रहेको चाहिँ सौरभ दुबे भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ नै इन्डियाको हो, तर पढाइ चाहिँ मेक्सिकोमा पढाउनुहुन्छ। त्यो बेला उहाँ कर्नेलमा आउनुभएको थियो टिचिङको लागि। अनि उहाँको विषय चाहिँ यो सबल्टर्न स्टडिज भन्छ होइन, हिस्ट्री हो उहाँको। सबल्टर्न स्टडिजले चाहिँ के गर्दो रहेछ भने इतिहासलाई जनताको आँखाबाट कसरी हेर्ने भन्ने कुरा चाहिँ उहाँको विषय। किनभने इतिहास भन्ने बित्तिकै अहिले त हामी त राजा महाराजाको कुरा होइन, युद्ध शुद्ध कसले कसलाई हार्यो जित्यो मार्यो भन्ने मात्रै पढ्छ। जनताको आँखाबाट हेर्दा होइन, हिस्ट्री फ्रम बिलो भन्दो रहेछ। त्यो कुरा चाहिँ तपाईँको सबल्टर्न स्टडिजको उहाँको विधा थियो। अनि मलाई उहाँको त्यो पनि एकदमै रुचि लाग्यो। अनि उहाँलाई पनि मैले चाहिँ रिक्वेस्ट गरेँ, तपाईँ पनि मेरो कमिटीमा बसिदिनुहोस्, म तपाईँहरूकोबाट सिक्न चाहन्छु भनेर। यो कमिटी बनाउने चाहिँ आफैले चाहिँ रिक्वेस्ट गर्नुपर्ने रहेछ त्यहाँ।
ए।
मलाई उहाँको मन पऱ्यो, म उहाँसँग सिक्न चाहन्छु, उहाँसँग। त्यहाँ त्यो चारजनाको कमिटी चाहिँ मेरो गुरुको टिम थियो। अनि उहाँहरूसँग मैले एन्थ्रोपोलोजी, मानवशास्त्र अनि को सम्पूर्ण सिद्धान्तहरू, हिस्ट्रीको कुरा होइन, मानव अधिकारको कुरा, इन्डिजिनियस राइट्सको कुरा, वर्ल्ड वाइड इन्डिजिनियस पिपुल्स भनेको को हो, के हो, के स्थिति छ होइन भन्ने कुराहरू चाहिँ सिक्ने मौका पाएँ। मेरो लाइन यसरी आयो।
ठ्याक्कै यहाँनिर जोडाउन हजुरले भन्नुभयो आदिवासी जनजाति इन्डिजिनियसको जुन कुरा उठाउँदै गर्दाखेरि ठ्याक्कै यो आदिवासी जनजातिको बिचमा छट्ट हेर्दाखेरि हामी तामाङ समुदाय चाहिँ कहाँनिर छौँ त?
अब यो ठुलो जुन आदिवासी जनजाति समुदाय छ नेपालमा, अब अहिलेको तथ्याङ्क अनुसार चाहिँ अराउन्ड 35 to 40% भन्ने छ होइन। त्यो ठुलो चाहिँ एउटा समुदायभित्र तामाङ एउटा मुख्य समुदायको रूपमा नै छ होइन। यसले तामाङ समुदायले जुन किसिमको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कला साहित्य, आफ्नो जुन इन्ट्यान्जिबल हेरिटेज जुन भन्छ हामी, अभौतिक जुन सम्पदाहरू, यो यावत कुरालाई चाहिँ उसले जोगाएर राखेको छ, उसले त्यसलाई जीवन्त राखेको छ। वास्तवमा त्यो चाहिँ एउटा नेपाल जुन हामी भन्छौँ नि बहुसांस्कृतिक बहुभाषिक देश भनेर भन्छौँ, यो हाम्रो गहना हो जुन भन्छौँ, त्यसको निम्ति चाहिँ तामाङ समुदायले जुन किसिमको आफ्नो समाज संस्कृति सम्पदालाई जोगाएर त्यसलाई जीवन्त राखेर काम गरिरहेको छ, त्यो चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण यो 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 बगैँचामा यो एउटा महत्त्वपूर्ण फुलको रूपमा छ। तर अब अरू आदिवासीहरू जस्तै तामाङहरू पनि इतिहासमा विशेष गरी यो गोर्खाली राज्यको विस्तारपछि र पर्टिकुलरली राणाको टाइममा धेरै चाहिँ तपाईँको तामाङहरूले शोषण, दमन र अन्याय चाहिँ बेहोर्नु परेछ। अब त्यसले गर्दाखेरि आर्थिक रूपले, शैक्षिक रूपले त्यो समाज अलिकति चाहिँ तपाईँको धेरै पछाडि छ आधुनिक उसमा चाहिँ के अरे प्रतिस्पर्धा गर्नुको निम्ति। त्यो हिसाबले चाहिँ तामाङ समाजको अहिलेको स्थिति चाहिँ यो उनीहरू एकदम आफ्नो सम्पदामा एकदमै धनी, एकदमै सम्पन्न छन् भने यता आधुनिक जुन विकास, अर्थतन्त्र, शिक्षामा चाहिँ एकदमै सङ्घर्षमा अहिले चाहिँ लागिरहेको अवस्था छ भन्ने मलाई लाग्छ।
हामी तामाङ समुदायको संस्कार संस्कृति जुन अहिले पछिल्लो समयमा अलिकति हामी पनि 21औँ शताब्दीको मोडर्नाइजभित्र हामी पनि छिरेको जुन अवस्था छ, त्यो अवस्थाले चाहिँ हाम्रो संस्कार संस्कृतिले चाहिँ कतिको तपाईँको अध्ययनले चाहिँ के देख्नु भएको छ, कतिको हार्म परेको छ अथवा यसले चाहिँ के छ, तपाईँ के देख्नु भएको छ?
यसको चाहिँ के हुँदो रहेछ, दुईवटा धार हुँदो रहेछ होइन। एउटा धारले चाहिँ पुरानो संस्कृति परम्परालाई मेटाउन खोज्दो रहेछ, वेस्टर्नाइज गर्ने, ग्लोबलाइज गर्ने अथवा मूल प्रभावीकरणतिर जाने होइन, आफ्नो भाषा छोड्ने, आफ्नो संस्कृति छोड्ने र मूल प्रवाहमा जे छ त्यतातिर जाने एउटा लाइन त्यता हुँदो रहेछ। आफ्नो भाषा छोड्ने, नेपाली वा अङ्ग्रेजी बोल्ने अथवा आफ्नो त्यो एउटा लाइन त्यो हो। अर्को चाहिँ जब आधुनिकता ग्लोबलाइजेसन बढ्छ, शिक्षा बढ्छ, त्यसपछि एउटा लाइन चाहिँ ओहो हाम्रो आफ्नो भाषा, हाम्रो आफ्नो चलन, परम्परा, मान्यता, विश्व दृष्टिकोण, दर्शन जुन तामाङ समाजले चाहिँ हजारौँ हजार वर्षदेखि के अरे त्यसलाई चाहिँ सिर्जना गर्यो, त्यो कुराको भ्यालु हामीले चाहिँ बुझ्नुपर्छ, त्यसलाई अझै प्रवर्धन गर्नुपर्छ, त्यसलाई के अरे सम्वर्धन गर्नुपर्छ भन्ने पनि त्यो मोडर्नाइजेसन सँगसँगै आउने अर्को लाइन हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि अहिले हामीसँग दुइटै लाइन छ। एकातिर अब यो के होइन पुरानो संस्कृति, अब त चाहिँ तपाईँको पुँजीवादको एजमा पैसा कमाउने हो, कहाँ चाहिँ पुरानो कुरा बोलेर बस्छ, हामी त आधुनिक बन्ने भन्ने एक लाइन पनि छ। तर अर्को होइन, पढ्नुपर्छ, विकास हुनुपर्छ, 21औँ शताब्दी आयो, हाम्रो समाजको जुन पहिचान, संस्कृति, भाषा जुन छ त्यसको मूल गुदी बुझेर त्यसलाई अझै परिष्कृत गर्नुपर्छ, यो जोगाउनुपर्छ। यो भएन भने मैले आधुनिकताको नाममा जति विकास गरेँ भने पनि म भित्र खोक्रो हुन्छु होइन, मेरो पहिचान के हो, म को हो, मेरो रुट के हो, त्यो म हराउँछ भनेर पढाइ सँगसँगै त्यो खोज्नेहरू पनि छ। त्यसले दुईवटा लाइन चाहिँ ल्याउँछ ग्लोबलाइजेसन मोडर्नाइजेसनले भन्ने लाग्छ। तर कहिलेकाहीँ चाहिँ यो मोडर्नाइजेसन अथवा पुरानो कुरा काम छैन भन्ने चाहिँ हाबी भएको जस्तो हामी पाउँछौँ, त्यसले गर्दा अलिक अतेज पनि लाग्ने हुन्छ।
त्यसमा चाहिँ अलिकति सचेत चाहिँ गर्नुपर्ने, सचेत चाहिँ हुनु पर्यो होइन त।
सचेत गर्नु, तपाईँ पढ्नु पर्यो, सबै सिप सिक्नु पर्यो, आधुनिक कुराहरू चाहिँ थाहा पाउनु पर्यो, त्यो सँगसँगै तपाईँले आफ्नो संस्कृति, भाषा, परम्पराहरू जोगाउनु पर्यो र परिष्कृत पनि गर्दै लैजानु पर्यो समसामयिक रूपमा होइन।
अहिले यो पछिल्लो समयमा अब हाम्रो यो भाषा जुन नेपाल सरकारले पनि तपाईँको प्रदेश नम्बर 3 मा भनौँ न होइन, प्रदेश नम्बर 3 को लागि चाहिँ कामकाजीको भाषा भनेर जुन किसिमको चाहिँ आफ्नो मौलिक भाषा तामाङ भाषा र नेवार भाषालाई चाहिँ सरकारले पनि अलाउड दिएको अवस्था छ। तर यो छैन, यसले चाहिँ हाम्रो समाजलाई अथवा भनौँ हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई यसले चाहिँ टेवा पुऱ्याउँछ या यसले अझै पनि हामी पछाडि धकल्छ? यसले चाहिँ के देख्नु भएको छ हजुरको अध्ययनले अथवा हजुरको अनुसन्धानले चाहिँ?
अब दुईवटा कुरा, एउटा चाहिँ मातृभाषामा शिक्षा एउटा त्यो भयो भने, दोस्रो चाहिँ यहाँले भन्नुभयो चाहिँ सरकारी कामकाजको भाषामा तामाङ भाषाको प्रयोग होइन, मातृभाषाको प्रयोग, त्यो दुईवटालाई छुट्याएर हेरौँ होइन। अब सरकारी कामकाजमा तामाङ भाषाको प्रयोग भन्ने चाहिँ मेरो विचारमा यो एकदमै क्रान्तिकारी चाहिँ कदम हो। जुन संविधानमा लेखिएको थियो त्यसको कार्यान्वयनको निम्ति प्रदेश 3 बागमती प्रदेशले चाहिँ त्यो पास गर्यो होइन। किनभने जब सरकारी कामकाजमा त्यो भाषा प्रयोग हुन्छ त्यसपछि मात्रै त्यो सम्बन्धित भाषी जनसमुदायले चाहिँ आफ्नो कुरा सरकारलाई भन्न पाउने भयो नि त, भन्न सक्ने भयो। त्यो भन्न कामकाजी भएन भने त उसले खस भाषामा, खस नेपाली भाषामा भन्नु पऱ्यो, त्यो गर्दाखेरि त उसले आफ्नो कुरा राम्रोसँग भन्न सक्दैन होइन। सरकार पनि तपाईँको आफ्नो जनताको कुरा सुन्नु पऱ्यो, त्यो सुन्नको निम्ति चाहिँ उसले पनि त्यो भाषाको माध्यम चाहिँ आउने भयो। त्यहाँदेखि डेमोक्रेसी भनेको एउटा चाहिँ जनताको आवाजलाई सुनेर सत्ता सञ्चालन गर्ने भन्ने हुनाले यो चाहिँ तपाईँको सरकारी कामकाजको भाषा हुनाले एकदमै यसको ठुलो मिनिङ छ। दोस्रो कुरा, सरकारले आफ्ना सेवाहरू सम्बन्धित समुदायमा पुर्याउनको निम्ति त्यही भाषामा बोलेपछि त्यो सेवा सुचारू रूपमा अगाडि जान सक्छ होइन। उदाहरणको निम्ति अस्पतालमा तामाङ भाषा बोल्न डाक्टरले बोल्न नजानेको कारणले होइन तामाङ भाषी आमाले आफ्नो बच्चा गुमाउनु पर्ने स्थिति पनि, त्यस्तो केसेसहरू पनि हामीसँग होइन।
सरकारी अफिसमा तामाङ भाषा नबोलेको कारणले कैयौँ कैयौँ दिन दुःख पाएको, नागरिकता जस्तो आधारभूत अधिकारको कुरामा त्यस्तो स्थिति पनि छ। तामाङ भाषा बोल्न नपाएको कारणले निर्दोष मानिसहरू चाहिँ जेल जानुपर्ने स्थिति पनि छ। किनभने उसले भनेको कुरा चाहिँ वकिलले बुझ्दैन, न्यायाधीशले पनि बुझ्दैन, बोल्न पनि दिँदैन पुलिस चौकीमा। त्यसले गर्दाखेरि उसको भाषा बोलेको भएदेखि उसले राम्रो बोल्न पाएको भए राम्रोसँग भन्न सक्दैन कि म यसरी निर्दोष छु, तर उसले त्यो भन्न जान्दैन खस नेपाली भाषामा। त्यसले गर्दाखेरि यो भाषाको प्रयोग सरकारी कामकाजमा चाहिँ सरकारको सर्भिस डेलिभरीमा, न्यायको पहुँचमा होइन देखि लिइकन चाहिँ तपाईँको उसको अधिकारको सुनिश्चित हुनको निम्ति एकदमै ठुलो महत्त्वपूर्ण कुरा छ। यो एउटा चाहिँ धेरै राम्रो कदम हो, तर यसको कार्यान्वयन चाहिँ अब साँच्चीकै हुनु पर्यो होइन। त्यो चाहिँ सरकारी कामकाजको भाषा भयो। अब कसरी कार्यान्वयन गर्ने भन्ने एउटा स्टेप चाहिँ नि अस्ति मुख्यमन्त्रीज्यूसँग पनि भेटघाट भएको थियो, अरू साथीहरूसँग पनि। अब के गर्ने भन्ने उहाँहरूले चाहिँ केही सोचिरहनु भएको।
हजुरहरूसँग छलफल भएको छ जे होस् यो कामकाजी भाषालाई अब कार्यान्वयन गर्नुको लागि चाहिँ।
अनि हामीले पनि के भन्यो भने यो ऊ मात्रै कानुन मात्रै ऐन मात्रै पास गरेर त भएन, त्यसको कार्यान्वयन गर्नु पर्यो। त्यसको कार्यान्वयन कसरी गर्ने हो, त्यो बारे के सोचिरहनु भएको छ भनेर एक किसिमले हामीले चाहिँ फलोअप जस्तो गरिरहन्छौँ भेटघाट भएको मौकामा, अरू बेलामा पनि होइन। त्यो भयो कामकाजको भाषा। अब यतै मातृभाषाको शिक्षा, मातृभाषामा शिक्षा छ, त्यो त छुट्टै विषय छँदैछ।
मातृभाषा शिक्षामा पनि भनौँ न अहिले प्रायः जस्तो गाउँपालिका त नभनौँ, केही केही ठाउँमा चाहिँ तपाईँको चाहिँ स्कुल सुरुवात भइसकेको छ, किताबहरू होइन, पाठ्यक्रमहरू सबै तयारी भइसकेको अवस्था छ। अझै पनि यसलाई चाहिँ भनौँ न जति चाहेको त्योसम्म पुग्न सकेन भन्ने एक किसिमको चाहिँ शिक्षाविदहरूको कुरा छ। त्यो माथि तपाईँ फेरि आफै पनि अनुसन्धानकर्ता भएको नाताले चाहिँ यसले कसरी जान्थे चाहिँ कसरी सुझाव दिन चाहनुहुन्छ शिक्षाको लागि चाहिँ, मातृभाषा शिक्षाको लागि चाहिँ?
अब मेरो एउटा मेजर रिसर्चको एरिया चाहिँ सामाजिक समावेशीकरण हो। म त्रिभुवन युनिभर्सिटीको एन्थ्रोपोलोजी डिपार्टमेन्टमा टिचिङ बाहेक मैले रिसर्च डिरेक्टरको रूपमा मेजर तिन चारवटा रिसर्चहरू चाहिँ मैले सञ्चालन गर्ने मौका पाएँ। त्यो मध्ये चाहिँ दुईवटा चाहिँ नेपालमा सामाजिक समावेशीकरणको स्थिति के छ जात जातिगत र लैङ्गिक हिसाबले भन्ने हेर्ने हो, नेसन वाइड है। नेपालको सम्पूर्ण जात जातिको सर्वे गरेर शिक्षामा को कति कहाँ छ, स्वास्थ्यमा कहाँ छ, रोजगारीमा कहाँ छ होइन, समावेशिता प्रतिनिधित्वमा कहाँ छ, त्यो सबै हेरेर चाहिँ यो जाति यहाँ रहेछ, यो ठाउँमा रहेछ, उसलाई कसरी अब माथि उठाउने भन्ने कुरा पोलिसीगत रूपमा सुझाव दिनको निम्ति के अरे सञ्चालन गरिएको त्यो रिसर्च होइन। उदाहरणको निम्ति तपाईँ दलित महिला त्यो पनि चाहिँ के अरे तराईको हो भनेदेखि सबभन्दा मुनि पर्नु भयो होइन। अब त्यसकारण त्यसै लेभल त्यसै क्रमले चाहिँ अब तामाङको स्थिति कहाँ छ त होइन भनेर हामीले तिन चारवटा कुरा हेरेको थियौँ। एउटा चाहिँ साक्षरता होइन, लेख्न पढ्न जान्ने, त्यसपछि आधारभूत शिक्षा, त्यसपछि हाई स्कुल होइन माध्यमिक शिक्षा, त्यसपछि बिए वा सोभन्दा माथि। नेपालको अहिलेको स्थिति के छ भने तपाईँले बिए वा त्योभन्दा माथि पढेको छ भने नपढेको साक्षर मात्रै वा नपढेको मान्छेको भन्दा अलमोस्ट 5 टाइम्स 10 टाइम्स बढी चाहिँ उसको के अरे ज्यादा हुन्छ, असमानता त्यति चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेको तामाङ समाजको के अरे एजुकेसनको स्थिति के छ भनेर हेऱ्यो भने अब अहिले चाहिँ के पढेर के गर्ने भन्ने त कोही बाबामा छैन, सबैले आफ्नो बच्चाहरू स्कुल पठाउँछन्। तर सबैभन्दा ड्रप आउट रेट हाइएस्ट भएको मध्येमा तामाङ पर्छ एउटा। धेरै बच्चाहरूले तपाईँको 12 कक्षा पास गर्दैन होइन, कति त अब प्राथमिकमै छोड्छन् 5, 4, 5मै होइन। गाउँमा स्कुल 4, 5सम्म छ, त्यति पढ्यो सकियो त्यसमा, हजुर मध्ये भन्दा होइन।
त्यो कारण किन होला?
त्यसपछि ड्रप आउट यदि आइसके बिए माथि उनीहरू पुग्न गाह्रो भइरहेछ। 10 पास 12 गरेपछि त उसको लक्ष्य नै तुरन्तै विदेश जाने भइहाल्छ होइन। के कारणले यस्तो भइरहेछ भन्दाखेरि एउटा धेरैवटा कारण छ, त्यो मध्ये एउटा कारण चाहिँ मातृभाषामा शिक्षा नहुनुको कारणले उनीहरू सानै तहबाट चाहिँ उनीहरू फेल हुन्छन्, किनभने अर्को भाषामा सिक्नु पऱ्यो, उसले कुरा बुझ्दैन। अनि अरू विद्यार्थी चाहिँ नेपाली भाषी मातृभाषी भएको विद्यार्थीहरूले कन्टेन्टमा ऊ सिकिसकिरहेको अवस्थामा तामाङ विद्यार्थी चाहिँ के हुन्छ भन्दाखेरि त्यो भाषामै ऊ रुमलिरहेको हुन्छ, बुझ्दैन। त्यसले गर्दाखेरि उसको रिजल्ट के हुन्छ भने ऊ फेल हुन्छ, होइन। भाषामा जब तपाईँले कुनै कुरो बुझ्न सक्नुहुन्न भन्दाखेरि त्यसपछि त ऊ त फेल हुने भयो, उसले त पहिला भाषा सिक्नु पऱ्यो नि, होइन। जबकि अरूले त्यो भाषा अलरेडी सिकिसकेको हुन्छ, एक स्टेप ऊ अलरेडी पछाडि पऱ्यो। भनेपछि यो अहिलेसम्मको एजुकेसनको रिसर्चले के देखाएको छ भने जब मातृभाषामा शिक्षा हुँदैन, क्लासरुम चाहिँ तपाईँको स्टुडेन्ट फ्रेन्डली हुँदैन, होइन, त्यहाँ भेदभाव हुन्छ, त्यहाँ चाहिँ हेप छ, अनि राम्रो किसिमको वातावरण चाहिँ भएन भनेदेखि बच्चाहरूमा एउटा चाहिँ हतोत्साह पैदा हुन्छ। म चाहिँ किनभने उसले भाषाको कारणले कुरा बुझिरहेको हुँदैन, उसलाई के भनेर गाली गर्छ मास्टरले भन्दाखेरि यो लद्दु, यो मूर्ख, यो चाहिँ बदमास, त्यो ध्यान दिँदैन। घरमा गएर बाबाआमाले पनि त्यही भन्छ। अनि उसको मनमा ओहो म त साँच्चीकै लद्दु पो रहेछ, म त नपढ्ने मान्छे रहेछ, म मूर्खै रहेछु। कि त उसको मनमा त्यो किसिमको हीनता बोध लिएर ऊ हुर्कन्छ, कि चाहिँ उसमा विद्रोह पैदा हुन्छ। म फेल हुने यो जुन शिक्षा छ म किन पढ्ने हो, म पढ्दिनँ, त्यसपछि उसले छोडिदिन्छ। त्यसले गर्दाखेरि अहिलेको जुन पद्धति छ त्यसले चाहिँ के कारणले ऊ पछाडि परिरहेछ, के कारणले ऊ छोडिरहेछ भन्ने कुरा चाहिँ बुझ्दैन, न शिक्षकले बुझ्न खोजिरहेछ, न अभिभावकले, न चाहिँ तपाईँको यो। त्यसले गर्दाखेरि अब मातृभाषामा शिक्षा दियो भने कम्तीमा पनि प्राथमिक लेभलमा त्यो दियो भनेदेखि उसले विषयवस्तु बुझ्न पाउँछ र त्यो बखतमा उसले इङ्ग्लिस र चाहिँ नेपाली वा अरू भाषामा सिक्छ र अनि अरू सरह जाने भयो। त्यसको महत्त्व, त्यसको गर्ने तरिका चाहिँ अहिले राम्रोसँग बुझेको छैन, हामीले कार्यान्वयन गर्न सकेको छैन भन्ने जस्तो चाहिँ लाग्छ। अब अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने जहाँ जहाँ मातृभाषाको पढाइ लागु भएको छ त्यहाँ पनि एउटा त त्यो जुन करिकुलम र जुन चाहिँ तपाईँको के अरे टेक्स्ट बुकहरू छ त्यो कति चाहिँ प्रभावकारी छ, त्यो पढाउने टिचर कति के अरे ट्रेन्ड छ र अभिभावकले यसको महत्त्व कति बुझेको छ, त्यो तिनटै कुराको चाहिँ कम्बिनेसन नमिलेसम्म, त्यो तिनटै कुरामा कमी छ र त्यो नहुन्जेलसम्म मातृभाषाको शिक्षा अगाडि जान सक्दैन। अहिले त खालि के भने ए मातृभाषाको शिक्षा हुनुपर्छ भनेर माग गरिरहेको छ आन्दोलनले, त्यही कारण हालिदिएको भन्ने टाइपको मात्रै छ, होइन।
यता जनशक्ति पनि त तयार गर्नु पर्ला नि त, किनभने शिक्षा भनेपछि तपाईँको त सबै कुरा रेडी गर्नु पऱ्यो नि त, पढाउने मान्छे चाहियो होइन।
पऱ्यो। अब मातृभाषामा शिक्षा दिने भन्ने कुरा चाहिँ फेडरल सिस्टम आएर मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै 1990देखि नै यो कुरा सुरु भएको थियो, होइन। अनि शिक्षा नीतिमा तपाईँको त्यो कुरा अलरेडी लेखेको छ, होइन। नेपाल सरकारले तामाङ भाषामा चाहिँ तपाईँको के अरे पाठ्यक्रमहरू पनि तयार गरेको छ, कति 5-6 कक्षासम्म त गरिसकेको जस्तो मलाई लाग्छ। तर यहाँले भन्नुभयो जस्तै मैले चाहिँ के सरकारलाई चाहिँ के भन्नु खोजेको थिएँ भने त्यो पाठ्यक्रम डेभलप गर्दाखेरि पनि शिक्षामा विज्ञता हासिल गरेका जुन चाहिँ तपाईँको तामाङ भाषामा चाहिँ विज्ञता अध्ययन गरेका सबै त्यस्तो चाहिँ वैज्ञानिकहरूबाट चाहिँ होइन शिक्षामा पनि भाषामा पनि र अनि कन्टेन्टको हिसाबले के दिनुपर्ने हो त्यो कुरा चाहिँ सम्बन्धित विषय विज्ञहरू जोडेर बनाउनुपर्छ, होइन। अब इन्डिभिजुअल रूपमा भनौँ न ल दिएर हुने कुरा होइन, यो सरकारले गर्नुपर्ने काम हो नि त, होइन। त्यो हामीले ल सरकारले के भन्यो भने ल अब हुने भयो तपाईँहरू आफै बनाउनुहोस् भनेर लिएर आएर त हुँदैन त्यो। तपाईँले एउटा बनाउनु होला, मैले एउटा बनाउनु होला, अर्कोले एउटा बनाउनु होला, त्यो चाहिँ इन्डिभिजुअल एफर्ट मात्रै भयो, होइन। त्यसले गर्दाखेरि सरकारले सिस्टमेटिक तौरले चाहिँ यो पाठ्यक्रम बनाउन एकदमै जुन साइन्टिफिक विधिहरू हामीसँग संसारमा जुन उपलब्ध छ त्यो अनुसार गर्नुभयो। दोस्रो कुरा, अस्ति हाम्रो नयाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसी आउनुभएको छ होइन, अनि उहाँसँग कुराकानी भएको थियो कि किनभने यो अहिले चाहिँ यहाँले भन्नुभएको छ मातृभाषामा पढाउने टिचर चाहियो नि त, पहिला त ट्रेन टिचर होइन। त्यसले गर्दाखेरि त्यो टिचर ट्रेन गर्ने कहाँबाट भन्दा युनिभर्सिटीले ट्रेन गर्नु पऱ्यो। तपाईँले शिक्षा चाहिँ तपाईँको विभाग छ टियुमा, त्यो शिक्षा विभागले मातृभाषामा पढाउन सक्ने टिचरहरू चाहिँ त्यहाँ तालिम दिएर त्यहाँ क्वालिफाइड मानिसहरू त्यहाँ उत्पादन गर्नु पऱ्यो। अनि त्यसपछि उसले गएर अनि तामाङ भाषामा, नेवार भाषामा, मगर भाषामा जुन जुन भाषा हुन्छ होइन उनीहरूले पढाउँछन्। अहिले चाहिँ त्यस्तो स्थिति छैन। अहिले के अरे रेगुलर जुन टिचरहरू नै हुनुहुन्छ उहाँहरूले नै पढाउनुहुन्छ। त्यो कारणले गर्दा कतिपय अहिले एडमिनिस्ट्रेटिभ एउटा चाहिँ प्रब्लम पनि के आइरहेको छ भने यो मातृभाषामा पढाएको टिचरको तलब चाहिँ रोकिरहेको छ। कारण उसको यो मातृभाषा पढाउन सक्छ भन्ने के अरे ऊ खोइ के भन्छ सर्टिफिकेट खोइ होइन भनेर अडिटरले उनीहरूको रोकिदिइरहेको छ होइन।
सर्टिफिकेट।
भने यो काम कसको त? त्यो पनि राज्यको हो। राज्यको पनि कुन निकायको भन्दाखेरि युनिभर्सिटीले गर्नु पऱ्यो होइन। अब त्यो गर्ने काममा त्यो गर्दै गरिसकेपछि अनि बल्ल चाहिँ systematic curriculum, systematic text book, train teacher अनि हामीसँग निस्किन्छ। यसले बल्ल इफेक्टिभली चाहिँ लगाउन सकिन्छ। मैले चाहिँ सरकारलाई भन्ने गरेको कुरा चाहिँ यो हो।
भनेपछि अहिले समुदायको हाम्रो यो जुन शिक्षाको लागि चाहिँ जस तपाईँसँग पनि छलफल भइरहेछ भनौँ न, के गर्नुपर्छ भनेर हाम्रो समुदायले चाहिँ कुरा चाहिँ उठाइरहनु भएको छ तपाईँसँग यो शिक्षा सम्बन्धीको लागि।
हजुर, म पनि विभिन्न कार्यक्रमहरूमा भाग लिने मौका पाउँदाखेरि म छुटाउँदिनँ र विभिन्न फोरमहरूमा
तर ठोस हुन्छ नि, ठोस यसो चाहिँ जानुपर्छ भनेर तपाईँकोबाट पनि दिइरहनु भएको छ, जस भविष्य छ भनौँ न यसको।
मैले चाहिँ भनिरहेको छु। अहिले चाहिँ हाम्रो अहिले भाषा आयोगमा डाक्टर लोकबहादुर लोप्चन हुनुहुन्छ।
र
उहाँले चाहिँ यो प्रदेश सरकारले भाषा ऐनलाई कार्यान्वयन गर्नको निम्ति के गर्न सकिन्छ भनेर जुन स्रोतहरू छुट्याउनु भएको छ त्यसको निम्ति के के कार्यक्रम गर्ने भन्ने बारेमा एउटा छलफल आयोजना गर्नुभएको थियो। अनि त्यसमा मलाई पनि मैले पनि सामेल हुने मौका पाएको थिएँ। अनि मैले यो काम चाहिँ आधारभूत काम हो। अहिले पहिलो चाहिँ तपाईँको के भन्दाखेरि तामाङ भाषामा चाहिँ स्थानीय निकायहरूमा, प्रशासनमा, पुलिसमा, अस्पतालमा होइन, अदालतमा बोल्न पाउने वातावरण हुनु पऱ्यो होइन। त्यो भनेको चाहिँ म तामाङ भाषी छु भन्दै मैले त्यहाँ गएर बोल्नु पऱ्यो, तर त्यहाँको कर्मचारीले पनि मैले बोल्ने तामाङ भाषा बोल्न जानेको हुनु पऱ्यो। त्यो नजानेको अवस्थामा त्यहाँ एउटा चाहिँ अनुवादक चाहियो होइन। त्यहाँ के के ठाउँहरूमा तपाईँले दोभाषी राख्नुहोस् होइन, ताकि उसले आफ्नो भाषामा त्यो भन्न सकोस्। अब पहिलो काम यो जुन सरकारी भाषा भनेको के त, पहिलो देखिने त तपाईँको अफिसको साइनबोर्ड हुन्छ, त्यो साइनबोर्डमा चाहिँ नेपाली भाषा र तामाङ भाषा दुइटैमा लेख्नु पऱ्यो होइन, ताकि त्यो क्लियर होस् यो यो हो भन्ने कुरा। अनि अब आधारभूत सूचनाहरू चाहिँ तामाङ भाषामा तपाईँले बाँड्नु पऱ्यो होइन, सुरुवातकालीन कुरा। अब पछि त अब कागजपत्र, चिठीपत्र त्यो सबै पनि हुनुपर्ने हुनसक्छ। अनि अब त्यो बाहेक अब अरू त्यो गर्नको निम्ति हामीसँग चुनौतीहरू के छ त भन्दाखेरि अहिले एउटा डिबेट के भइरहेछ, हाम्रो कुन लिपिमा लेख्ने लिपिको कुरा छ।
लिपिको पनि कुरा छ त्यहाँ फेरि।
अनि त्यहाँ त्यो लिपि के गर्ने भन्ने पनि निरूपण गर्नुहोस्। त्यो पनि कसरी गर्ने भन्दा अघि नै मैले भने जस्तै सरकारले सम्बन्धित विषयको वैज्ञानिकहरूको टोली बनाएर होइन, ल अब यो तामाङ भाषा चाहिँ यस्तो यस्तो तौरले यसको हिस्ट्री पनि हेरेर होइन, यस्तो यस्तो तौरले चाहिँ लिपिबद्ध गर्न सकिन्छ रहेछ भनेर चाहिँ निर्धारण गर्नु पऱ्यो होइन। अहिले त इन्डिभिजुअलहरूले आफ्नो एउटा चाहिँ व्यक्तिगत प्रयासमा गरिरहनु भएको छ, त्यो एकदमै गरिरहनु भएको छ, त्यो एकदम सराहनीय कुरा हो।
कन्ट्रिब्युसन चाहिँ व्यक्तिगत रूपमा कन्ट्रिब्युसन गरिरहेको छ
तर राज्यले स्रोतसहित त्योसँग सम्बन्धित नयाँ वैज्ञानिक विधिहरू, टेक्नोलोजीहरू त्यो सबै प्रयोग गरेर वैज्ञानिक हिसाबले चाहिँ राज्यले चाहिँ गर्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो।
तर व्यक्तिले भन्दा राज्यले गर्नु पर्यो। अब अहिले नजिकै गरेको लोछार आइसकेको छ। लोछारको कुरामा चाहिँ अब के छ भने अब अलिकति के अब हामीले नबुझेको भनौँ अथवा थाहा नभएको भनौँ, मैले चाहिँ भनौँ विशेष मैले अरूले त होइन, मैले चाहिँ नबुझेको कुरा चाहिँ अब यो कुरा गलत पनि नहोस्, यो लोछार हाम्रो दुईवटा मान्छ तामाङहरूले नै भनौँ न, हुन त तिनवटा लोछार मान्छ, अब तोला लोछार गुरुङहरूले मान्छ, तामाङले सोनाम लोछार मान्छ, ग्याल्पो लोछार मान्ने पनि छन्। अहिले पछिसम्म हामीले होइन ग्याल्पो मान्ने चाहिँ कोही पनि छैन भन्नु मिल्दैन, किनभने धेरै तामाङहरू ग्याल्पो मान्नेहरू पनि छन्, मैले कति पनि भेटेका छन्। एउटा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ के छ भने हाम्रो लोछारकै कुरा, लोछार आएको हुनाले मैले यो कुरा तपाईँसँग राख्नै पर्छ। लोछार हामीले प्रायःले सबैले के भन्छ भने घर घरमा पुग्नुपर्छ लोछार, अब सहर केन्द्रित गर्नु हुँदैन भन्ने किसिमको चाहिँ जनआवाज भनौँ हाम्रो समुदायभित्रैका केही व्यक्तित्वहरूले उठाइसकेको अवस्थामा चाहिँ अब हजुर त अब विशेष गरेर अब होइन सबैमा तपाईँ अध्ययन गर्नुभएको छ, त्यो माथि विशेष गरेर आफ्नो समुदायको तपाईँको राम्रोसँग अध्ययन गर्नुभएको हुनाले यो लोछारको जुन किसिमको हुनुपर्ने उठेको कुराहरू यो सही जस्तो लाग्छ कि होइन? अहिले जहाँ जहाँ छ ती मात्रै ठिक छ, अहिले जे गर्छ त्यही ठिक छ, के भन्नुहुन्छ हजुरले यसमा? हजुरको दृष्टिकोण चाहिँ के छ यसमा?
मलाई एउटा लागेको चाहिँ यो जुन नेपालको परिवर्तनको सिलसिलामा
हजुर।
लोसार चाहिँ पहिलो के अरे सार्वजनिक विधा हो, जुन चाहिँ पुरानो क्यालेन्डरमा हिन्दू धर्म अरू संस्कृतिहरूसँग सम्बन्धित विधाहरू थियो, तर त्यो इतरको अरू समुदायसँग प्रत्यक्ष रूपमा सम्बन्धित चाहिँ चाडको विधा राज्यले दिएको पहिलो विधा लोसार हो, होइन। त्यसले गर्दा एउटा यसको ऐतिहासिक महत्त्व छ। कारण यो भनेको चाहिँ नेपाली राज्यले हाम्रो डाइभर्सिटीलाई, हाम्रो सांस्कृतिक विविधतालाई सिम्बोलिकली जुन महत्त्व राख्छ त्योलाई स्वीकृत गरेको हो, होइन। त्यो गर्दाखेरि लोसारलाई राज्यले स्वीकृति दिनु अनि त्यसलाई जनताले चाहिँ आफ्नो तवरले चाहिँ तपाईँको मनाउने जुन किसिमको एउटा अभियान पहल एउटा समारोहको रूपमा अर्गनाइज गर्ने त्यो आफैमा एउटा हिस्टोरिक कुरा जस्तो लाग्छ, होइन। अनि पहिला त केही पनि मनाउनु पाउँदैन थियो, हामीले पनि बिर्सिसकेका थियो लोसार भनेको क्या हो क्या हो। तर जब लोसारलाई चाहिँ आन्दोलन मार्फत राज्यले चाहिँ यसलाई स्वीकृत गर्यो, त्यसपछि चाहिँ लोसार मनाउन पाइयो सार्वजनिक रूपमा, होइन। अनि त्यसलाई त्यो कन्टेक्स्ट पनि हामीले चाहिँ सम्झिनुपर्छ भन्ने लाग्छ। अब यसलाई कसरी मनाउने भन्ने सन्दर्भमा चाहिँ अब लोछार होइन, नयाँ वर्ष भन्ने भयो। अब म दुईवटा कुरा चाहिँ अक्सर छुट्याएर हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। लोछार यानि कि नयाँ वर्ष चाहिँ यो सेलिब्रेसनको चाहिँ समारोहको उत्सवको दिन कुनलाई मान्ने भन्ने एउटा भयो। क्रिस्चियनले क्राइस्ट जन्मेको दिनलाई मान्छ, होइन। विक्रम सम्वत भनेको विक्रमादित्य भन्ने राजाले कुनै उत्तर भारतीय राजाले स्थापित गरेको सम्वत भावनाले उसको नाममा मानिदिने भयो नयाँ वर्ष। त्यहाँदेखि कुन दिन तपाईँले चाहिँ नै नयाँ वर्ष समारोहको रूपमा मान्ने भन्ने चाहिँ एक किसिमको त्यो राजनीतिक सामूहिक निर्णय रहेछ भनौँ, होइन। हामी सबै मिलेर ल यो दिन चाहिँ हाम्रो नयाँ वर्ष मनाऊ है, होइन भनेर चाहिँ सुरुवात गर्ने। त्यसले गर्दाखेरि कलेक्टिभली तामाङहरूले कहिले चाहिँ हामी सबैको एउटा हो भनेर मान्ने। अब जस्तो कि नाम हामीले के दियौँ, मञ्जुश्री सम्वत भने एउटा चाहिँ सोनाम लोसारलाई मान्यौँ, होइन। अनि त्यसलाई सोनाम लोसार भन्ने भयो। अब त्यो दिन चाहिँ एक हिसाबले, किनभने यो लोसार भन्ने त हाम्रो मात्रै होइन, किन यो त धेरै देशहरूमा अन्त मान्छन्। त्यसले गर्दाखेरि अब सोनाम लोसार भन्ने जेनरली चाहिँ मैले बुझेको त्यो दिन जुन नयाँ वर्ष मानिन्छ त्यो नयाँ वर्ष चाहिँ चिन लगायत अब अरू थाइल्यान्ड लगायतका विभिन्न देशहरूमा पनि त्यो दिनमा मान्छन्, होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो एक किसिमले त्यो कङ्ग्रुएन्स पनि देखिन्छ। हामी छुट्टै हाम्रै मात्रै हो भन्ने नभइकन एउटा चाहिँ नै त्यसमा एक्सचेन्ज पनि रहेछ, होइन भन्ने पनि भयो। तर आफ्नोपन पनि छ त्यहाँ, मञ्जुश्री सम्वत भनेका छौँ, डेटहरू पनि दिएको छौँ। तर अब तिब्बतको र अरू चलनहरू हिमालय उहरूमा हेर्दाखेरि त्यो दिन मात्रै होइन, अरू दिन पनि मान्ने चलन रहेछ, ग्याल्बो लोसार अथवा तोला लोसार भनेर। त्यसले गर्दाखेरि यो समारोहलाई चाहिँ नै कुन दिनमा मान्ने भन्ने एउटा सामूहिक निर्णयमा पुग्नु असल हुन्छ भन्ने मलाई लाग्छ होइन। सामान्यतया चाहिँ के रहेछ भने लोछार सिम्प्लिफाइड तरिकाले बुझ्दाखेरि यो पालुवा आउने बेलामा मानिने समारोह र त्यो एक दिन मात्रै होइन, समारोहको रूपमा चाहिँ एक महिनासम्म मानिन्छ होइन। किनभने न्यु इयर भनेर त्यो एक पहिलो दिन मात्रै होइन, त्यो सुरु भइदेखि एक महिनासम्म 30 दिनसम्म तपाईँ कुनै पनि दिनमा सेलिब्रेट गर्न सक्नुहुन्छ होइन। अब त्यसले गर्दाखेरि तपाईँको यही दिन मात्रै हो भनेर त्यसमा चाहिँ फाइट गरिरहनु पर्ने म देख्दिनँ। फेरि अर्को के हुन्छ, पालुवा आउने भनेको त अलिकति तल गर्मी ठाउँमा अलिक छिटै आउँछ, अलि माथि ठाउँमा अलिक ढिलो आउँछ। त्यो कारणले पनि एक महिनाको त्यो समारोह राखेको हुनुपर्छ होइन। त्यसले गर्दाखेरि यो एक हिसाबले चाहिँ अब जहाँसम्म चाहिँ तपाईँको के अरे एस्ट्रोलोजिकल अथवा जुन तिथिमितिका कुराहरू छन् त्यो त तपाईँले जुन दिन चाहिँ लोसार माने पनि चन्द्रमा होइन सूर्य ग्रह नक्षत्र चल्ने गति त उयो होइन। त्यसले गर्दाखेरि पूर्णिमा त्यही बेला आउँछ, सबैको लागि नै उयो हुन्थ्यो।
ठ्याक्कै नबुझेको कुरा चाहिँ कहाँनिर भन्छ तपाईँको जुन छ नि ठ्याक्कै एक महिनाको ग्यापमा फेरि होइन सोनाम र ग्याल्पोको कुरा आउँछ कि त्यो फेरि हाम्रो समुदायले नै दुइटै हो भनेर एक किसिमले अप्नाएर हिँड्न थालेको छ कि त्यसमा चाहिँ अझै पनि कन्फ्युज जस्तो देखिन्छ कि त्यो के हो खास चाहिँ?
मनाउने कुरा त जुन मनाए पनि हो आफ्नो खुसीले, तर चाहिँ सोलिडारिटीको हिसाबले चाहिँ हामी चाहिँ यो मनाउँछौँ भन्यो भने चाहिँ, किनभने यो त सामूहिक निर्णय हो नि त। हामी मिल्दिन त हामी एकदम तिम्रो अर्कै मान मेरो अर्कै मान भनेर पनि हिँड्न सक्छौँ होइन। तर बेहतर चाहिँ हामीलाई के हुन्छ भने अब यसमा कुनै यही हो सत्य, यही चाहिँ ठिक, यही चाहिँ बेठिक भन्ने त छैन। त्यसले गर्दाखेरि हामीले अब यो चाहिँ मान्यौँ है होइन भनेर सामूहिक रूपमा निर्णय गर्न चाहिँ सक्छौँ होइन। जहाँसम्म के अरे यो जुन ऊ छ ज्योतिष शास्त्रको कुरा, तिथिमिति ग्रह नक्षत्रको गणनाको कुरा छ, त्यसलाई कुन दिन तपाईँले मान्नुहुन्छ भन्ने कुराले खास त्यस्तो अब लो फेर्ने जुन भन्छ त्यो चाहिँ जेनरली त्यो मन्थलाई मान्ने हो होइन, डेलाई त होइन मान्ने। त्यसले गर्दाखेरि त्यो चाहिँ जुन फेरि के हुन्छ भने जोखाना पनि तपाईँको जोखानाको विद्या पढ्ने कहाँ गयो भने तपाईँको नाम अर्कै हुन्छ, अर्को जोखाना विद्या पढ्ने भने अर्कै हुन्छ। त्यहाँ यो चाहिँ पोलिटिकल डिसिजन, कलेक्टिभ डिसिजन पनि हो भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समयको जुन आधुनिकताले चाहिँ हामी तामाङ समुदाय चाहिँ कहाँनिर ठ्याक्कै भेट्नु भएको छ हजुरको अध्ययनले चाहिँ?
अलमोस्ट मेरो विचारमा 2000 भन्नुहोस् न लगभगसम्म चाहिँ हाम्रो समाज लार्जली कृषिमै आधारित थियो होइन। कृषि, पशुपालन अनि खोरिया खेती होइन, माटोबाटै सबै कुरा निकाल्ने, त्यही वन, त्यही जङ्गल, त्यो खोरिया, त्यही पानी, त्यो नै हाम्रो जीवनको चाहिँ आधार थियो। अब महिला पुरुष दुवै चाहिँ आफ्नो भएको जे पाखा बारी खेतबारी जे छ त्यसमा काम गरेर चाहिँ जिउनु पर्ने स्थिति थियो। आफ्नो धेरै जसो त अब पहिला त आफूलाई चाहिने लुगा पनि आफै बनाउँथ्यो होइन। मोरलेस तपाईँको के अरे नुन र पछि पछि आएर मट्टीतेल बाहेक उनीहरूले केही पनि किन्नु पर्दैन थियो भनौँ न। लुगा आफै बनाउने भइसकेपछि खानेकुरा आफै उत्पादन गर्ने हो होइन। त्यो हिसाबले तामाङ समाज चाहिँ आफ्नो जुन भूमि छ त्यो भूमिमा उनीहरू एक किसिमले स्वनिर्भर थिए। तर जब राज्य आयो, राज्यले उनीहरूलाई चाहिँ यो ट्याक्सतिर ऊ ट्याक्सतिर होइन, जब पुँजीवाद बजार आयो, यो किन त्यो किन होइन, त्यो पनि किन्नु पऱ्यो, किन पैसा चाहियो। पैसा चाहेपछि उनीहरू चाहिँ एउटा नयाँ के अरे आवश्यकतामा फस्यो। त्यो पैसा कसरी पुरा गर्नु? उदाहरणको निम्ति कतिपय ऊहरूले कर तिर्न नसकेर जग्गा नकमाएको पनि छ होइन, कहाँबाट ल्याएर तिर्ने क्यास? क्यास तिर्नेको निम्ति त अरू काम गर्नु पऱ्यो कि तपाईँसँग भएको चिज बेच्नु पऱ्यो होइन। मेरै बाल्यकाल सम्झिँदाखेरि पनि क्यास यति गाह्रो हुन्थ्यो कि पूजा साबुन भन्ने लुगा धुने साबुन हुन्थ्यो, त्यो किन्नको निम्ति मैले 2-4 माना चाहिँ मकै झोलामा बोकेर पर पसलमा बेचेर त्यसबाट पूजा साबुन किन्नु। हामीसँग क्यासको त्यति छैन तपाईँको खाँचो थियो, किनभने हाम्रो जीवन आदिवासी जनजातिको हिसाबले चाहिँ टोटली नेचरमा निर्भर थियो। बिस्तारै अब अरू समाज त अब उनीहरूको आम्दानी राज्यबाट जागिर होइन, अब पेन्सन आदिदेखि लिइकन व्यापार आदि कुराहरूबाट आउने भयो। हाम्रोमा त्यो कुरा अब हाम्रै छिमेकी आदिवासीहरू मगर गुरुङ राई लिम्बूको पनि के भयो भने एक्स्ट्रा चाहिँ इन्कम चाहिँ गोर्खा लाउरेबाट आउने, त्यो कुरा त तामाङले त पाएन, पायो होला तर केहीले मात्रै पायो, सीमितले पायो।
सीमितले पायो।
र पहिलो दोस्रो युद्ध विश्वयुद्धपछि फर्केका लाउरेहरूले जुन थोरै थोरै भए पनि कमाएर ल्याएको पैसा चाहिँ गाउँमा ल्याइ पुर्यायो। त्यो गाउँमा ल्याइ पुर्याएको पैसाले चाहिँ धेरै जीवन स्तर चाहिँ राम्रो भएको म पाउँछु। उसले चाहिँ घरलाई राम्रो बनायो, छोराछोरीलाई स्कुलमा पठाउने भयो, उसको स्वास्थ्य राम्रो भयो, अलिकति केहीमा लगानी गर्न पायो होइन। तर त्यो स्थिति चाहिँ तामाङहरूको थिएन। तामाङहरू राज्यको कुनै काममा पनि वञ्चित थियो, अरू गोर्खा उसमा पनि जान पाइरहेको स्थिति थिएन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ तामाङहरूमा आधुनिक जुन एउटा चाहिँ विकासको जुन फाइदा चाहिँ एकदमै पछि मात्रै आयो, त्यो पनि थोरै थोरै गरेर होइन। अब म सम्झिन्छु मेरो म सानो हुँदाखेरि एकदमै क्यास आवश्यक भयो, विशेष गरी तपाईँको मेटलको भाँडाकुँडा किन्नु पऱ्यो भने क्यास चाहियो होइन, इभन माटोको पनि त्यो गर्नु चाहियो भन्दा होइन। त्यो बेलामा अरू कुनै उपाय थिएन, तपाईँले भारी बोक्नु पऱ्यो, पसलेको अथवा सरकारको भारी भीमफेदीबाट यहाँ ल्याउनु पऱ्यो, अथवा सहरबाट चाहिँ तपाईँको के अरे गाउँमा पसलमा पुरै पसलेको सामान पुग्नु पऱ्यो। त्यो मात्रै प्राइमरी स्रोत थियो क्यासको लागि, त्यो पनि एकदमै थोरै जग्गा थियो होइन। अब बिस्तारै के हो भने इकोनोमीमा चाहिँ चेन्ज कसरी आयो, 1960s पछि जब नेपालले चाहिँ वैदेशिक सहायता लिन थाले, त्यसपछि चाहिँ रोडहरू बन्न थाले होइन। त्यस कारण तपाईँ गाउँमा देख्नुहुन्छ नि धेरै हामीभन्दा अगाडिको पुस्ता चाहिँ रोडमा काम गर्न गए, कुल्लेको रूपमा, नाइके ठेकदारको रूपमा, के के को रूपमा, त्यसले अलिकति पैसा ल्यायो। त्योभन्दा अगाडि क्या कर तिर्नुपर्नेदेखि लिएर यो विभिन्न कारणले गर्दाखेरि अब बिरामी हुन्छ, यो सबै कुरा धान्न नसकेर धेरै तामाङ लगायतका जनजातिहरू चाहिँ ऋणमा परेको छ। त्यो ऋणको ब्याज स्याज गरेर उसले सबै जग्गा जमिन चाहिँ गुमाएको स्थिति थियो होइन। अब पछि रोडको अलिकति रोडले चाहिँ कुल्लीमा काम गर्नु पायो होइन, अनि केही केही चाहिँ ठेकदार पनि बन्न पायो। अलिकति फेरि टुरिज्म खोलेपछि अनि त्यहाँ ट्रेकिङमा चाहिँ भारी बोक्ने, गाइड बन्ने काम अलिकति त्यहाँ पायो। अलिअलि चाहिँ यता गलैँचाबाट केही आम्दानी गाउँ पुग्यो, महिलाहरूले पनि काम पाए होइन। अनि थाङ्का लेख्ने होइन, मसँगको मेरो कन्टेम्पोरेरीहरू धेरैले तपाईँको थाङ्का लेखेको छ। त्यो चाहिँ अब सबैभन्दा एभाइलेबल राम्रो चाहिँ पेसाको रूपमा हुन त अब कति दुःख छ त्यसमा होइन, त्यो भयो। र अब हिजो चाहिँ भारी बोक्नेहरूको पनि अलिअलि ट्रान्सफर्म भयो, भारीबाट ठेला गयो, ठेलाबाट रिक्सा भयो, रिक्साबाट ट्याक्सी पुग्यो होइन। साउको ट्याक्सी थियो, अब बिस्तारै आफैले किन्नु पनि थाल्यो। त्यो गर्दाखेरि इकोनोमी अलिअलि परिवर्तन भइरहेछ। अब यो विशेष गरी चाहिँ तपाईँको के अरे यो जुन वैदेशिक रोजगारी पछि चाहिँ होइन, पहिला त तामाङ भनेर कामै नदिने स्थिति पनि रहेछ, जात आधारको कानुन थियो। तर अब त ओपन भयो डेमोक्रेसीको जुन हाम्रो अभियान आन्दोलन छ त्यसले, त्यो भएपछि उनीहरू पनि अरू सरह चाहिँ बाहिर गएर काम गर्ने मौका पाए होइन। त्यहाँबाट केही आम्दानी आइरहेछ, त्यसले के भइरहेछ, छोराछोरीमा लगानी, शिक्षामा लगानी भइरहेछ होइन। उसको आर्थिक स्तर, जीवनको स्तर अलिअलि सफा सुग्घर होइन, टोयलेट भयो, किचन भयो होइन, गाई बस्तु बाख्रा कुखुरासहित किचन बेडरुम सबै एउटै छेडीमा बस्नुपर्ने स्थिति अब अलिअलि चाहिँ हराउँदै गएको छ होइन। त्यसले गर्दाखेरि आर्थिक रूपमा उनीहरूले बेसिक श्रमिकको रूपमा काम गरेर भए पनि अब उनीहरू बिस्तारै अलिकति चाहिँ नै त्यो एब्सोल्युट गरिबीबाट माथि आइरहेको जस्तो देखिन्छ। अनि एवं रीतिले अब अलिअलि मिडल क्लास पनि जन्मिँदैछ। त तपाईँ हामी जस्तो अलिअलि पढ लेखेको अनि मिडियामा अनि केही चाहिँ तपाईँको राजनीतिमा पनि हामीले हाम्रो कुरा राख्न सक्ने स्थितिहरू तयार हुँदैछ होइन। त्यो गर्दाखेरि यसरी यो मोडर्नाइजेसनको कुरा गर्दाखेरि यस्तो प्रकारको स्लो छ अरूको तुलनामा, किनभने हामी सुरुवातै तलबाट गरेको हुनाले। तर चाहिँ बिस्तारै आइरहेछ, त्यो एकदम पोजिटिभ पक्ष हो। तर उसले धेरै चाहिँ के अरे च्यालेन्जहरू पनि बेहोर्नु परिरहेको स्थिति छ। किनभने उसले जुन दुःख गरेर लगानी गर्छ छोराछोरीको पढाइमा, त्यो छोराछोरीको पढाइमा लगानी गरेको भनेको चाहिँ त्यो स्कुल कसले खोलेको, त्यो पैसा कहाँ जान्छ, त्यो छोराछोरीले साँच्चीकै चाहिँ तपाईँको क्वालिटी एजुकेसन पाउँछ कि पाउँदैन त्यो ग्यारेन्टी छैन होइन। त्यो गर्दा भोलि दुःख गरेर बच्चामा पैसा हाले त्यो बच्चा पनि फेरि श्रमिकै मात्र बन्ने हो कि होइन। उसले नलेज क्रिएसनमा बौद्धिक रूपमा केही चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ कि सक्दैन, नेतृत्व प्रणालीमा ऊ पुग्न सक्छ कि सक्दैन होइन, तपाईँ यहाँहरू जस्तै मिडियामा काम गर्न सक्छ कि सक्दैन होइन, व्यापारिक बिजनेसमा ऊ माथि पुग्न सक्छ कि सक्दैन, त्यो चाहिँ त्यो समाज माथि जाने नजाने भन्ने कुरा त्यसले निर्धारण गर्छ। त्यो गर्न चाहिँ अहिले पनि चाहिँ च्यालेन्ज छ। तर कोसिस चाहिँ तामाङ समाजले के अरे एकदम आफ्नो मेहनत र चाहिँ परिश्रमबाट एकदमै गरिरहेछ, तीव्र गतिमा छ।
तीव्र गतिमा छ,
र उनीहरूले चाहिँ अब जुन किसिमको पहिलाको विभेदहरू छ त्यो विभेद चाहिँ अब बाहिर हेर्दाखेरि छैन, तर त्यो अदृश्य हिसाबले विभेदहरू भइरहेको हुन्छ होइन। अब तामाङलाई हेर्ने दृष्टिकोण के छ भन्यो भने अहिले पनि तामाङ भन्यो भने पढ्ने हो र जनजाति पनि पढ्छ र होइन,
त्यो मानसिक अहिले पनि छ,
अहिले पनि छ। तपाईँ यो पब्लिकली देख्नुहुन्न, त्यो खुला रूपमा भन्दैनन् मानिसहरूले, तर त्यो मानसिकता अहिले पनि छ।
इन्डाइरेक्ट रूपले देखिन्छ।
त्यसले गर्दाखेरि अब कतिपय अब त्यो कारणले गर्दाखेरि त्यो डिस्क्रिमिनेसनको जुन शैली छ त्यो अदृश्य भएको छ होइन। तपाईँलाई जानुपर्ने ठाउँहरूमा ढोकाहरू ब्लक हुन्छ। अघि नै भने नि त्यो बच्चाले किन चाहिँ ऊ फेल हुन्छ भन्दाखेरि त्यहाँ त धेरै कारणहरू छ। टिचरले नै ए तिमी पनि पढ्ने हो र, तिमी त चाहिँ भारी बोक्ने हो अथवा तिमी चाहिँ विदेश जाने हो भनिदियो भने त्यो बच्चाको दिमाग त अन्त्य गएन। तामाङ जातले पढ्ने होइन नि, त्यो पढ्ने त बाहुन जात हो नि त भनिदियो भने अर्कै भयो होइन। त्यसले गर्दाखेरि त्यो जुन डिस्क्रिमिनेसन छ त्यो चाहिँ विभिन्न फर्ममा आउँछ, सानो सानो नदेखिने। त्यस कारण यो कुराहरूलाई बुझेर अब कसरी अगाडि जाने भन्ने चाहिँ नेपालको यो डेमोक्रेसीको इक्वालिटीको पनि क्वेसन हो र तामाङ समाज लगायत नेपाली समाजलाई अगाडि कसरी लाने यो मोडर्नाइजिङ उसमा भन्ने पनि हो। र अब यदि चाहिँ मोडर्नाइजेसन ग्लोबलाइजेसनको एजमा सशक्त रूपमा तामाङ समुदाय एउटा चाहिँ नेपालको मुख्य समुदायको हिसाबले यसले आफ्नो संस्कार संस्कृतिलाई बचाएन, आफ्नो भूमिलाई, आफ्नो स्रोतलाई, प्राकृतिक स्रोतलाई र आफ्नो अस्मितालाई बचाएन भने ग्लोबलाइजेसनको क्रममा चाहिँ ऊ चाहिँ भूमिहीन हुन्छ, ऊ भाषाहीन हुन्छ, ऊ पहिचानहीन हुन्छ होइन। ऊ चाहिँ नि तपाईँको समाजको त्यो के भन्छ सबैभन्दा निम्न तह जो हुन्छ त्यसैमा निरन्तर भइरहने हुनसक्छ। त्यो च्यालेन्ज पनि छ, तर चाहिँ स्ट्रगल चाहिँ नै निरन्तर गरिरहेछ, प्रगति छ भन्ने मलाई लाग्छ।
तपाईँ त युनिभर्सिटी पनि पढाउनुहुन्छ होइन, त्यहाँ चाहिँ के देख्नु भएको छ हाम्रो समुदायको चाहिँ कतिको विद्यार्थीहरू भनौँ न, कतिको चाहिँ भेट्नुहुन्छ तपाईँले आदिवासी जनजातिभित्रमा तुलना गऱ्यो भने, अरूसँग तुलना गऱ्यो भने हाम्रो जातिको चाहिँ कतिको भेट्नुहुन्छ हजुरले युनिभर्सिटीमा चाहिँ?
अब यो मैले पिएचडी कम्प्लिट गर्न मलाई 7 वर्ष लाग्यो। त्यो 7 वर्षको अवधिमा मैले अर्को तामाङ चाहिँ पिएचडी गर्दैछ अथवा गरिसकेको छ भन्ने बिरलै सुने है।
अहिले पनि बिरलै छ है?
अहिले पनि बिरलै छ होइन।
तपाईँको म टियुमा पढाएको 2008बाट पढाएको, अहिले कति भयो, 14 3 17 वर्ष भयो। 17 वर्षमा कतिजनाले पिएचडी गर्यो होला त्यो? मेरो हिसाबमा हार्डली एकजना दुईजनाले गर्यो, मैले देखेको चाहिँ, मैले नदेखाए पनि हुनसक्छ। तर तपाईँ अहिले पनि पिएचडी गरेकोहरू तपाईँ औँलामा गर्न सक्नुहुन्छ। अब एमए मैले अघि नै भने स्कुलमै उनीहरू बाहिर जान्छ, ड्रप आउट हुन्छ, कलेजमा आउनु सक्दैन, 12 कक्षा पुग्दैन, बिएमा बल्ल बल्ल पुग्छ, त्यसपछि त्यहीँ हराइहाल्छ। एमएमा पुग्दा त हार्डली दुईजना मात्रै आइपुग्छ। अनि त्यसले गर्दाखेरि म गर्न सक्छु यो भनौँ न, गएको 17 वर्षमा कतिजना मान्छे मेरो डिपार्टमेन्टमा भर्ना भएछ, तामाङहरू, जनजातिहरू भनेर। त्यसले गर्दाखेरि यो एक किसिमको नजानिलो तवरले स्ट्रक्चरल भन्छ यसलाई, कसैले कानुन बनाएर नियम बनाएर गरेको त होइन, तर यहाँको स्ट्रक्चरल सिस्टमै यस्तो भयो कि तपाईँ स्क्रिन हुन्छ आफै,
कहीँ न कहीँ फ्रिज भइरहेछ।
त्यो असमानता चाहिँ स्ट्रक्चरली डिटर्माइन भन्छ नि त्यसलाई। त्यसले गर्दाखेरि यो चाहिँ एउटा च्यालेन्जै छ। अब दुईवटा कुरा चाहिँ चाहिने रहेछ। एउटा बौद्धिक लेभलमा तपाईँले आफ्नो स्पेस होइन चाहिँ, किनभने त्यो बौद्धिक लेभलमा जब स्पेस हुन्छ त्यसपछि मात्रै तपाईँको कम्युनिटीको भोइस चाहिँ त्यहाँ आउने भयो, नभए त तपाईँको भोइस त आउँदैन होइन, बोल्ने मान्छे कोही हुँदैन। राजनीतिज्ञ चाहियो, जे होस् के अरे त्यो क्षमता भएको मान्छे चाहियो। अब उहिलेको जस्तो लामा भएर, बोन्बो भएर, ताम्बा भएर मात्रै पुग्दैन। अब अहिलेको अवस्थामा त तपाईँले यो राज्य सत्तासँग, यो ग्लोबल कम्युनिटीसँग चाहिँ नै डायलग गर्न सक्ने मान्छेहरू चाहियो नि। त्यो भनेको आधुनिक शिक्षा नगरिकन पुग्दैन होइन। त्यो कुरामा चाहिँ एकदमै अप, त्यो पनि हायर एजुकेसन, बेसिक एजुकेसन भयो तर हायर एजुकेसन चाहिँ ठुलो च्यालेन्ज छ भन्ने मलाई लाग्छ।
तपाईँ त धेरै अब नेपालभन्दा बाहिर पनि तपाईँले पढाउनुहुन्छ होइन? अनि केही छ अहिले नयाँ कुनै पनि ठाउँमा अथवा कुनै पनि कलेजहरूमा फेरि विदेशमा पढाउने अथवा विदेशमा भ्रमण त्यस्तो केही छ?
हजुर, मलाई एउटा अहिले नयाँ अवसर चाहिँ मैले यो एसाइनमेन्ट स्वीकार गरेँ। युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाले Global Affairs and Public Policy भन्ने जुन प्रोग्राम छ, उहाँ त्यो कार्यक्रमले चाहिँ मलाई भिजिटिङ फेलो को रूपमा चाहिँ इन्भाइट गर्नुभएको छ। अनि म जनवरीमा त्यहाँ जान्छु। म 4 महिनाको निम्ति म भिजिटिङ फेलोको रूपमा त्यहाँ मेरो दुईवटा काम हुन्छ। एउटा चाहिँ त्यहाँको फ्याकल्टीहरूसँग डायलग गर्ने, कुराकानी गर्ने, आफू पनि सिक्ने, आफ्नो कुरा पनि उहाँहरूलाई चाहिँ सेयर गर्ने। दोस्रो चाहिँ विभिन्न टकहरू दिने, प्रेजेन्टेसनहरू गर्ने होइन मेरो विषयमा। र तेस्रो चाहिँ स्टुडेन्टहरूलाई चाहिँ गाइड गर्ने, मेन्टर गर्ने अनि त्योहरू गर्ने। त्यो एउटा पार्ट भयो। तर दोस्रो पार्ट चाहिँ आधा चाहिँ मैले आफ्नै रिसर्चमा मैले टाइम बिताउन पाउँछु, म के लेख्ने, म के रिसर्च गर्ने भनेर। त्यहाँ मेरो यसपालिको चाहिँ यो एउटा ग्लोबल एफेयर्स को बारेमा कन्टेम्पोरेरी इस्युजहरू के हो भन्ने म बुझ्न चाहन्छु। अनि दोस्रो चाहिँ स्पेसली क्यानाडा चाहिँ आदिवासी अधिकारलाई संरक्षण दिने, आदिवासी अधिकारलाई कार्यान्वयन गर्नको निम्ति एउटा पायोनियरिङ कन्ट्रीको रूपमा मानिन्छ क्यानाडा। त्यसले गर्दाखेरि मैले जेनरली आदिवासी समुदायको अध्ययन गर्दाखेरि चाहिँ नेपाल, त्यहाँबाट चाहिँ इन्डिया, बोलिभिया र क्यानाडालाई म कम्पेरिजन गर्छु। इन्डियाले के गरिरहेछ, बोलिभियामा के गरिरहेछ अनि क्यानाडामा, त्यो कम्पेरिजन गर्ने कोसिस गर्छु। यो मेरो लागि एकदमै राम्रो अपर्च्युनिटी छ कि म चाहिँ क्यानाडामै गएर क्यानाडाको आदिवासीहरूले के भनिरहेछ, उनीहरूको के आवाज छ, कसरी आफ्नो कुराहरूलाई अगाडि बढाइरहेछ, क्यानाडियन गभर्मेन्टले कसरी त्यसलाई चाहिँ रेस्पोन्ड गरिरहेछ भन्ने कुरा अध्ययन गर्ने चाहिँ मेरो मुख्य एजेन्डा। त्यसमा पनि म के फोकस गर्न चाहन्छु भने यो सेल्फ गभर्नेन्स, किनभने आदिवासीहरूले अहिलेसम्म चाहिँ नै तपाईँको मागिरहेको एउटा मुख्य कुरा चाहिँ स्वायत्तता होइन। हाम्रो शासन हामीले आफैले स्वशासनको अधिकार चाहिँ अधिकार हामीलाई चाहियो भनेर अवस्थामा क्यानाडाले कसरी त्यो स्वशासनको प्रावधानलाई जुन अनड्रिप लगायत अन्तर्राष्ट्रिय घोषणापत्र, मानवाधिकारको घोषणापत्र, सन्धि सम्झौतामा छ, त्यसलाई कसरी कार्यान्वयन गर्दो रहेछ भन्ने म त्यो अध्ययन गर्न चाहन्छु। र त्यसबाट अनि नेपालले के सिक्न सक्छ होइन भन्ने कुरा चाहिँ यसपालिको मेरो यो मुख्य अब यो नयाँ मैले पहिला अब अरू कन्ट्रीहरूमा जाँदाखेरि पनि विभिन्न विषयहरू अनि यो चाहिँ पब्लिक पोलिसीसँग कसरी रिलेटेड हुन्छ, कसरी गर्ने, यो राज्यले अब सेल्फ गभर्मेन्ट्स दिनु पर्यो भन्यो भने नेपालको सरकारले आदिवासीहरूलाई कसरी दिने हो? किनभने सेल्फ गभर्नेन्स अटोनोमी त डेमोक्रेसीको एउटा पार्ट हो, र त्यो कसरी गर्ने भन्ने त सरकारले त थाहा पाउनु पर्यो होइन, के गर्न सक्छ भनेर म त्यो आफू पनि रिसर्च गरेर सिकेर अब मैले दुई तिनवटा अरू देशहरूमा पनि यसरी भिजिटिङ फेलो, भिजिटिङ रिसर्चर अनि भिजिटिङ प्रोफेसरको रूपमा काम गर्ने मौका पाएको थिएँ।
हो हो।
एउटा योसँग रिलेटेड चाहिँ नर्वेको थियो। नर्वेमा चाहिँ म ट्रोम्सो युनिभर्सिटीमा सबैभन्दा माथि छ यो अलमोस्ट आर्कटिकमा, त्यहाँ चाहिँ भिजिटिङ उसको फेलोको रूपमा जाँदाखेरि त्यहाँ मैले सामी भन्ने आदिवासीहरूसँग भेट्ने मौका पाएको थिएँ। अनि नर्वेमा सामी आदिवासीहरूलाई नर्वे सरकारले कसरी उनीहरूको अधिकारलाई सुनिश्चित गर्छ, स्पेसली उनीहरूको चाहिँ तपाईँको के अरे सेल्फ गभर्नेन्सको कुरालाई सेल्फ डिटर्मिनेसन जुन भन्छ त्यो के हो, कसरी चाहिँ गर्छ भन्ने बारेमा मैले त्यो अध्ययन गर्ने मौका पाएँ।
नर्वेमा।
थोरै समय थियो, तर त्यो जुन सामी काउन्सिल भन्ने उहाँहरूले स्थापना गरेको छ, जुन त्यो काउन्सिल चाहिँ तपाईँको नर्वेजियन गभर्मेन्टले एउटा कन्सल्टेटिभ बडीको रूपमा चाहिँ लिन्छ। त्यो आदिवासीहरूको काउन्सिल। फेरि इन्ट्रेस्टिङ कुरा के छ भने सामी भन्ने आदिवासी चाहिँ नर्वे, स्विडेन, फिनल्यान्ड अनि रसिया चारवटा कन्ट्रीमा बाँडिएको छ कि
ए, बाँडेर बस्छ। ल्याङ्ग्वेज पनि एउटै हुँदैछ?
ल्याङ्ग्वेज एउटै अनि उनीहरूको लाइभलीहुड यस्तै होइन, त्यो थियो।
ए
त्यसले गर्दाखेरि मलाई त्यो पनि सम्झना आएर चाहिँ म ग्लोबल एउटा कम्पेरिजन गर्छु।
ओके।
अब त यो भिजिटिङ उसमा चाहिँ मैले अरू पाएको जुन पहिला गरेको कामहरूमा चाहिँ यो अमेरिकाको चाहिँ न्यु स्कुल युनिभर्सिटी भन्ने छ न्युयोर्कको, त्योसँग मैले रिसर्च फेलोको रूपमा काम गरेँ।
तपाईँले त त्यहाँ धेरै गर्नुभयो है, कति 3 वर्ष 4 वर्ष गर्नुभयो होइन?
हजुर, त्यहाँ गरेँ। त्यसको चाहिँ प्राइमेरी रिसर्च चाहिँ तपाईँको कल्चर र रिलिजनको सम्बन्ध के हो, कसरी कल्चर रिलिजन र इन्भाइरोमेन्टको सम्बन्ध के हो भन्ने बारेमा गर्ने मौका पाएको थिएँ। त्यो बेला मैले नेपालको हिमालयन रिजन र काठमाडौँ भ्यालीको पनि केही स्टडीहरू गर्ने मौका पाएँ। अनि अर्को दुईवटा महत्त्वपूर्ण कुरा, अरू विभिन्न भिन्न भिन्न विषय हो, तैपनि युनिभर्सिटी अफ लन्डनको गोल्ड स्मिथ कलेज भन्ने छ त्यो र अनि जेएनयुसँग मैले भिजिटिङ जुन काम चाहिँ एसाइनमेन्ट पाएको थिएँ, त्यसमा चाहिँ हामीले साउथ एसियामा यो एफर्मेटिभ एक्सनको स्थिति के छ भन्ने बारेमा रिसर्च गर्ने र साथीहरूसँग काम गर्ने मौका पाएको थिएँ। सो अमेरिका, इन्डिया, त्यहाँबाट लन्डन, एउटा विशेष युनिभर्सिटी अफ लिल होइन, अनि त्यहाँबाट चाहिँ नि ट्रोम्सो र अनि युनिभर्सिटी अफ डोराममा मैले गरेँ एउटा। त्यो गर्दाखेरि यो मेरो पछिल्लो ब्रिटिस कोलम्बिया चाहिँ म पहिला गएको छुइनँ, अनि त्यहाँ गएर यो विषय अध्ययन गर्ने चाहिँ म त्यहाँ इन्डिजिनियस स्टडिज सेन्टर भन्ने पनि छ त्यो के अरे युनिभर्सिटीमा, त्यो सेन्टरको साथीहरूसँग भेट्छु र अनि एक दुईवटा कार्यक्रम चाहिँ इन्डिजिनियस टेरिटोरीमा त्यो उसमा गएर भिजिट गर्ने, भेटघाट गर्ने कार्यक्रम पनि राखेको छ।
यो गभर्मेन्ट लेभलबाट त होइन नि।
यो चाहिँ युनिभर्सिटीले नै तपाईँको के अरे यो एक किसिमको भनौँ न, म त्यहाँ जाँदाखेरि मलाई बस्न खान तलब दिन्छ, एयरफेयर दिन्छ होइन, युनिभर्सिटीको काम जस्तो पनि हो।
जीवन के रहेछ हजुरको भोगाई भनौँ न, बुझाइमा चाहिँ के रहेछ जीवन चाहिँ खास?
यो चाहिँ फिलोसफिकल किसिमको क्वेसन पऱ्यो। जीवन चाहिँ एक किसिमको मेरो विचारमा चाहिँ यो एउटा जर्नी होइन, यो एउटा यात्रा हो। तर म चाहिँ यो कुन फिलोसफीबाट बढी प्रभावित भएको छु भने यो एक्जिस्टेन्सियलिजम भन्छ। यो चाहिँ के हो भने जीवन भनेको तपाईँको जन्मदेखि मृत्युसम्मको समय हो होइन। त्यो समय चाहिँ अब तपाईँले एक्जिस्टेन्स, तपाईँको अस्तित्व जुन प्राप्त भयो, त्यो प्राप्त भएको तपाईँको एक्जिस्टेन्समा तपाईँले आफ्नो चोइस होइन, तपाईँको आफ्नो रुचि, इच्छा, म के गर्ने त यो जन्मिएर मर्नेदेखि मर्ने बिचको समय भनेर तपाईँले आफैलाई बनाउने तपाईँको चोइस अनुसार त्यो फ्रिडम चाहिँ नि यो जीवन हो होइन। तपाईँले कसरी बनाउने भन्ने यो चोइस चाहिँ मिनिङ के बनाउने तपाईँको आफ्नो जीवनको, कसरी समय बिताउने, कसरी बाँच्ने होइन, त्यो चाहिँ जीवन भनेको एउटा चोइस हो। त्यसले गर्दा त्यो चोइस तपाईँ आफैले आफ्नो निम्ति बनाउनुपर्छ होइन। त्यो नै वास्तविक, जसले आफूलाई ठिक र आफूलाई सही लागेको चोइस निर्माण गरेर त्यसलाई डिसाइड गरेर त्यो बमोजिम जिउँछ, वास्तवमा जीवन त्यो दिशामा जाने एउटा यात्रा हो भन्ने चाहिँ मलाई लाग्छ।
Thank you so much मामा, तपाईँ आइदिनु भयो अनि हाम्रो निम्तोलाई साँच्चै मैले अघि सुरु पनि भने निम्तोलाई स्वीकारेर आइदिनु भयो, साह्रै खुसी लाग्यो।
Thank you,
तपाईँसँग धेरै कुराहरू थियो तैपनि फेरि फेरि पनि गर्ने कोसिस गर्ने नै छु र पनि तपाईँको यात्रा अत्यन्तै सफल रहोस्। क्यानाडाको बसाइ त्यो अध्ययनले देश र आदिवासी जनजातिको हितमा र भोलि गएर तपाईँले अध्ययन गरेको कुरा यो देशमा लागू हुन पाऊँ होइन, भएको देख्न पाऊँ भन्दै तपाईँको यात्राको धेरै धेरै शुभकामना सहित तपाईँ आइदिनु भयो। Thank you so much मामा।
thank you very much, धेरै धन्यवाद।
Thank you.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjan thamsiti